नमस्कार, स्वागत छ तपाईँ सम्पूर्णलाई कार्यक्रम अनर अफ the मन्थमा। म हुँ सम्झना। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम अनर अफ the मन्थमा हामी समाजमा आफ्नो कुनै एक विशेष क्षेत्रमा महत्त्वपूर्ण भूमिका र योगदान पुर्याउनु हुने व्यक्तिलाई उहाँको योगदानको कदर गर्दै महिनाभरि नै उहाँको कार्यक्षेत्र र व्यक्तिगत जिन्दगीको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। र यसै सिलसिलामा यसपटक आश्विन महिनाका लागि हामीसँग हुनुहुन्छ विगत 3 दशकभन्दा बढी लामो समयदेखि सङ्गीतको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएकी वरिष्ठ गायिका सङ्गीता राणा प्रधान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ओपनिङ क्लोजिङ पछि हुन्छ हाम्रो, त्यही भएर सुरुमै स्टार्टिङ गरौँ है।
ओके ओके ओके,
रेडी हुनुहोस् है म्याम। हजुर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, thank you so much.
हजुर, आरामै हुनुहुन्छ?
ठिकै छु।
हजुर, विगत लामो समयदेखि सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, 3 दशक समय पार गरिसकेको छ सङ्गीतको क्षेत्रमा, होइन? यो यात्रा कसरी चलिराखेको छ र साथमा यहाँ एउटा सङ्गीत टिचर पनि हुनुहुन्छ र पछिल्लो समय त्रिभुवन विश्वविद्यालयको सङ्गीत विभागको प्रमुख पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
कस्तो यात्रा, यो यात्रा कसरी चलिरहेको छ?
अब सरस्वती माताको कृपा होइन, त्यस पश्चात मेरो आमा बुवाको जुन आमा बुवाले जुन बाटोमा लगाइदिनु भयो त्यसको लागि म उहाँहरूलाई जहिले पनि हृदयबाट चाहिँ सम्झिन्छु।
हजुर
उहाँहरू भौतिक रूपमा मसँग हुनुहुन्न, तर जहिले पनि म अब यसरी कहीँ पनि जान्छु, बस्छु, कुरा गर्छु, म उहाँहरूलाई नमन गर्न चाहन्छु। र यसरी मलाई चाहिँ यो सङ्गीतको क्षेत्रमा लगाइदिनु भयो, सङ्गीतको विद्या अर्जन गर्नलाई मलाई पढाउनु पठाउनु भयो र आज आएर म यहाँ छु होइन। र मैले पनि हजारौँ विद्यार्थीहरूलाई चाहिँ यो पाएको ज्ञानलाई, जुन ज्ञान मैले पाएको छु त्यो ज्ञानलाई मैले बाँड्न पाइरहेको छु।
हजुर
र यो यात्रा निरन्तर 25औँ 20 30औँ वर्षदेखि चलिरहेछ र म आफूलाई चाहिँ भाग्यमानी ठान्छु।
हजुर। अब जस्तो सङ्गीतको केही औपचारिक शिक्षा लिएर यो क्षेत्रमा प्रवेश गरेर निरन्तरता दिनेहरू पनि हुनुहुन्छ।
हजुर
यहाँले चाहिँ एउटा शैक्षिक रूपमा नै यसै क्षेत्रलाई चाहिँ होइन, यसै सङ्गीतलाई नै आफ्नो अध्ययन बनाएर अघि बढ्नुभयो, मास्टर्स पनि गर्नुभयो, होइन?
हजुर हजुर
कस्तो अब यो विषयमा तपाईँको विशेष गरी अब तपाईँको परिवारबाट, विशेष गरी तपाईँको मुवाबाट चाहिँ असाध्यै उहाँको रहर थियो होइन छोरी गायिका बन्ने, र यो बारेमा थोरै कुरा गरौँ न म्याम।
हजुर हजुर एकदम हजुर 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 हजुर। अब मेरो मुवा बुवा भनौँ, मेरो परिवारले मलाई त्यो समयमा जब कि भनौँ न आजभन्दा 50 वर्ष अघिको कुरा गर्न चाहन्छु म।
हजुर हजुर
त्यो समयमा त अब नारी शिक्षा, अहिले त हामीमा नारी शिक्षाको कमी छ भने त्यो समयमा मलाई मेरो परिवारले, मेरो भनौँ न आमा बुवा दाजुभाइ सबैले नै मिलेर चाहिँ मलाई जुन हिसाबले म ब्याचलर गर्नु गएँ म्युजिकमै, सानोदेखि म्युजिकको शिक्षा दिनुभयो मेरो मुवाले। कारण मेरो मुवा त्यो समयमा शिक्षित महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यति बेला नै हेडमिस्ट्रेस हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि उहाँले मेरो छोरीलाई पनि म शिक्षित बनाउँछु र परिवारमा धेरै जस्तो रिलेटिभ्सहरू, काकाहरूबाट, तबुवा तमाहरूले चाहिँ के भने नि म्युजिक लिएर के पढाउने, कमसेकम चाहिँ इङ्ग्लिसमा नेपालीमा अनर्स गऱ्यो भने भोलि पर्सि टिचर त हुन्छ नि भन्ने किसिमको त्यो तर्कहरू आउँदा आउँदै पनि होइन मेरो छोरीलाई म ब्याचलर चाहिँ म्युजिकमै गराउँछु भन्ने जुन चाहिँ अठोट लिएर मलाई चाहिँ अब त्यो समयमा म यो गर्छु त्यो गर्छु भन्ने हाम्रो त्यो समयको हामी हो।
हजुर हजुर
भनौँ न प्यारेन्ट्सले तिमी यो गर भनेपछि हामी खुरुखुरु गर्ने त्यो समयको हौँ। र त्यसरी मलाई त्यो बाटोमा लगाइदिनु भयो र मैले चाहिँ एकदम राम्रो भनौँ न ठुलो युनिभर्सिटी जहाँ चाहिँ यो ललित कलाको लागि चाहिँ स्पेसली त्यो विश्वभारती युनिभर्सिटी जुन चाहिँ रविन्द्रनाथ ठाकुरले बनाउनु भएको छ, अहिले पनि छ, त्यो युनिभर्सिटीमा मैले पढ्न पाएँ, त्यो विश्वविद्यालयमा पढ्न पाएँ र त्यहाँका वातावरण, त्यहाँको त्यो जुन वातावरणमा मैले पढ्न पाएँ, जुन चाहिँ गुरुहरूको भनौँ न शरणमा म गएँ, त्यसले गर्दा आज जे छु म त्यसले गर्दा हो।
हजुर हजुर
त्यसले गर्दाखेरि अनि त्यसपछि पश्चात भनौँ न मैले ब्याचलर गरिसकेपछि मलाई मास्टर्स पनि गर भन्नुभयो होइन, त्यो पनि एउटा प्लस पोइन्ट मैले भनौँ न घरबाट पाएँ। कारण यो फाइन आर्ट्स पढ्दा चाहिँ हामीलाई टोटली प्यारेन्ट्सहरूले सपोर्ट गरेन भने यो पोसिबिलिटी छैन क्या।
कारण यसमा चाहिँ अलिकति आर्थिक रूपबाट सबल हुनुपर्ने नै हुन्छ, कारण हामीले शिक्षक कहाँ जानुपर्ने हुन्छ, हामीले तबलाको लागि अलग्गै शिक्षक लिएर तबलाको क्लासेसहरू गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा हामी आर्थिक रूपमा अलिकति सबल, त्यसले गर्दा म ब्याकिङ छ भने भनौँ न अभिभावकहरूले चाहिँ ल गर, तिमी 4-5 वर्ष आनन्दले पढ, तिमीलाई चाहिँ भनौँ न केही प्रब्लम छैन भनेर त्यो हिसाबले हामी स्वच्छन्द रूपमा भनौँ न मैले त्यो 6 वर्ष 7 वर्ष चाहिँ खालि म्युजिकलाई मात्रै दिएँ।
हजुर हजुर।
त्यसले गर्दा अलिकति भए पनि जे भए पनि अर्जन गर्नु सकेँ।
परिवारबाट चाहिँ एकदम पूर्ण रूपमा साथ र समर्थन यहाँले पाउनुभयो।
हजुर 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 एकदमै।
अब बाल्यकालकै कुरा गरौँ, सुरुवातमा चाहिँ यहाँलाई यो क्षेत्रप्रति गाउन होइन यतापट्टि अलिकता रुचि थिएन, तर पनि मुवाको करकापबाट चाहिँ तपाईँ यसप्रति चाहिँ लाग्नुभयो होइन।
हजुर हजुर
अनि जस्तो जब सिक्दै जानुभयो त्यसपछि रस बस्दै गयो।
हजुर। अब स्पेसली चाहिँ स्कुलिङसम्म चाहिँ अब भनौँ न एउटा जबरजस्तीकै उहाँले टिचर आउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, लु रियाज गर भनेर खेल्ने समयमा रियाज गर भनेर 5 बजीदेखि 6 बजीसम्म बन्द गरेर राखिदिनुहुन्थ्यो ढोकामा, गर गर भनेर होइन।
हजुर हजुर।
त्यो एउटा अलिकति जबरजस्ती जस्तो पनि फिल हुन्थ्यो आफूलाई होइन। तर अब त्यस पश्चात जब म कलेज गएँ नि मेजर म्युजिक पढ्नलाई, अनि त्यहाँको वातावरण भनौँ, वातावरण पनि एकदम आवश्यक हुँदो रहेछ भन्ने कुरो मलाई अहिले अनुभव हुन्छ।
हजुर हजुर।
त्यो वातावरणमा मैले पढ्ने मौका पाएँ र अनि त्यो वातावरणमा पढ्दा पढ्दा ए यसो पो गर्नुपर्ने रहेछ, यसो पो गर्नुपर्ने रहेछ भन्दै अनि आफू त्यो वातावरणमा भनौँ न 6 घन्टा 7 घन्टा रियाज गर्ने त्यो वातावरण अरूले गरेको देख्दाखेरि पनि ओहो मैले पनि गर्नुपर्ने रहेछ भन्ने त्यो वातावरण पाइसकेपछि अनि म आफू चाहिँ ल अब म म्युजिकमै मेरो क्यारियर बनाउँछु भन्ने
हजुर। सुरुवातमा अब तपाईँलाई रुचि नभए पनि तपाईँको मुवालाई चाहिँ छोरीमा चाहिँ सरस्वती माताको आशीर्वाद छ भन्ने चाहिँ थाहा रहेछ भनौँ।
थाहा रहेछ। अनि मेरो मुवालाई पनि अब हुनसक्छ उहाँ एकदम मिठो स्वर थियो कि मेरो मुवाको, र सायद आफूलाई गर्नु नसकेको चिज म छोरीबाट गराउँछु भनेर उहाँ, कारण उहाँको समयमा त अझ गाह्रो थियो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यो सोच्नु भएको थियो होला र मलाई चाहिँ त्यो म्युजिकपट्टि उहाँले चाहिँ भनौँ न हालिदिनु भयो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि र स्पेसली उहाँलाई चाहिँ अब बेलुका साँझ परेपछि अनि हार्मोनियम लिएर अनि ल नानी भजन गाऊ भनेर दुईजना आँखा चिम्लेर बस्नुहुन्थ्यो।
हजुर।
अनि आफूलाई चाहिँ कस्तो नि अब जबरजस्ती 2-3 वटा भजन गायो निस्क्यो होइन। अनि त्यो चिजहरू चाहिँ म एकदम मिस गर्छु। अहिले मैले मेरो म्युजिक कोठामा चाहिँ मेरो बुवा बुवाको तस्बिर राखेको छु र म घन्टौँ प्र्याक्टिस गर्दाखेरि उहाँलाई मैले सुनाएको जस्तो फिल हुन्छ कि मलाई।
हजुर हजुर। सङ्गीतकै लागि जन्मनु भएको पक्कै पनि सरस्वती माताको आशीर्वादले उहाँले बुझिसक्नु भएको थियो। त्यसैले सङ्गीत क्षेत्रमा पछि रस बस्दै गएपछि यहाँले पनि निरन्तरता दिइ नै राख्नुभयो।
हजुर हजुर।
लामो समयदेखि अध्यापन गराइराख्नु भएको छ होइन, र जसरी यसलाई एउटा शैक्षिक रूपमा जो विद्यार्थीहरू पढ्नुहुन्छ पढाइराख्नु भएको छ होइन, सङ्गीत क्षेत्रको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ र जो यो विषय लिएर पढिराख्नु भएको छ उहाँहरूको भविष्य कस्तो देख्नुहुन्छ यहाँ?
अब भविष्य भन्दाखेरि पनि यो सङ्गीत क्षेत्र भनौँ, फाइन आर्ट्स क्षेत्र चाहिँ it takes time, धैर्य, एकदम धैर्य चाहिन्छ होइन।
हजुर
एउटा त प्यासन भयो, इच्छा, जुन सब्जेक्टमा मेरो इच्छा भने त्यो प्यासन अनि पेसेन्स दुइटै चाहिन्छ।
हजुर हजुर
अनि त्यस पश्चात लगनशीलता, मेहनत होइन, अनि आफूले कति समय दिनु सक्छ त्यो हो। त्यसले गर्दाखेरि कमसेकम पनि 6-7 वर्ष चाहिँ त्यसमै मात्रै लागि पऱ्यो भने चाहिँ अलिकति केही गाउन सकिन्छ कि। तर अहिलेको जेनेरेसनमा के छ भने आज गाउँ आज नै म हिट हुँ भन्ने त्यो भनौँ न त्यो भावना पनि छ।
हजुर हजुर।
कारण हामी वर्षौँदेखि सिकिरहेछौँ म्याम, ल केही नसिकेको मान्छे चाहिँ सुपर डुपर हिट भएर अहिले कति पैसा कमाएर गाडी चढेर हिँड्छ, हामी चाहिँ जस्तो त्यस्तै छौँ भन्ने धेरै कुराहरू उनीहरूले गुनासो पनि पोख्छ।
हजुर हजुर।
र त्यसो भन्दा चाहिँ मैले त्यो अब त्यो एउटा त लकको कुरा पनि हुन्छ, कसैको गड गिफ्टेड स्वर राम्रो छ र उसको हिट गीत एउटा हिट भयो भन्दैमा होइन, ठिक छ उहाँ हिट हुनुभयो केही छैन, तर तिमीले जुन चाहिँ सिकेको छौ त्यो त कहीँ पनि जाँदैन, त्यो त तिमीसँगै हुन्छ।
कहीँ पनि जाँदैन।
र you are very भनौँ न तिमी चाहिँ अति फर्चुनेट छौ, तिमीलाई चाहिँ सरस्वतीको वरदान छ। म त के भन्छु भने जसले सङ्गीतमा लागेछ, यो कला क्षेत्रमा लागेछ, साहित्यमा लागेछ, उनीहरू त धेरै भाग्यमानी जस्तो मलाई फिल हुन्छ। कारण सरस्वतीको वरदान सबैले पाउँदैनन्।
हजुर। जस्तो हजुरले पनि भन्नुभयो कि पछिल्लो समय सङ्गीतको अभ्यास, यो शिक्षा अलिकता साधनामा एकदमै कमी भएको हामी पाउँछौँ होइन, र विशेष गरी पछिल्लो समय यो साधनाको कमी अत्यन्तै देख्नुहुन्छ। यो जुन बिना साधना एउटा जुन एउटा शिक्षा नलिकन अघि बढ्दाखेरि उहाँहरूको भविष्य चाहिँ कति अघिसम्म जाला जस्तो लाग्छ यहाँलाई?
त्यो त हामीले देखि नै राखेको छौँ नि, देखिरहेको छौँ।
पक्कै पनि।
अब आउँछन् होइन, हिट हुन्छन्, त्यसपछि अब 1 वर्ष 2 वर्ष त्यसपछि फेरि कहाँ जान्छन् त्यो थाहा हुँदैन नि त।
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ अब एउटा ठक्क आयो अनि गयो भन्ने हुन्छ। तर जसले चाहिँ यो सङ्गीतलाई भनौँ न, मेरो यो म हृदयबाट नै सङ्गीतलाई माया गर्छु, सङ्गीत सिक्छु, सङ्गीतबाटै म आफ्नो जीवन अर्जन गर्छु भनेर चाहना राख्नेहरूको चाहिँ लामो समयको घोडा हो, रेसको घोडा हो उहाँहरू।
हजुर।
अब कोही कोही आउने, हिट हुने, त्यसपछि चाहिँ केही वर्षपछि हामी उहाँहरूलाई देख्दैनौँ पनि, सुन्दैनौँ पनि, कहाँ हुनुहुन्छ भन्ने कुरो त्यो हामीले धेरै धेरैजनालाई देखिसक्यौँ नि। तर जसले चाहिँ मेहनत गरेर अघि बढिरहेछन् उहाँहरू टिकिराख्नु सक्नुहुन्छ, टिक्नुहुन्छ।
हजुर।
त्यो चाहिँ
कठोर साधना र तपस्याको फल अन्तिम रूपमा जसरी भए पनि एक दिन पाइन्छ।
त्यति हो। फिलिङ्स चाहिँ एउटा भनौँ न, अब हतार हतार म अघि बढ्छु, हतार हतार। अब यो अहिलेको जेनेरेसनमा त्यो चाहिँ छ हरेक चिजमा, सङ्गीतमा मात्र होइन, हरेक चिजमा कसरी अघि, कसरी चाँडो अघि बढौँ, कसरी सक्सेसफुल हौँ, कसरी बिजनेस सक्सेस गरौँ भन्ने हरेक फिल्डमा, त्यो खालि म्युजिकमा मात्र होइन।
हजुर हजुर।
त्यो चाहिँ अब अहिले हामीले त्यसलाई चाहिँ भनौँ न कन्ट्रोल गरेर या यो होइन, यसरी होइन, हामी अघि बढ्नुपर्छ, राम्ररी पढ्नुपर्छ, बेसिक फाउन्डेसन बनाउनुपर्छ भनेर हामीले त्यो शिक्षा दिने हो नि त, होइन?
हजुर हजुर। अनि जस्तो अब यो जुन गायन कला छ, हरेक कलाका हरेक विधामा चाहिँ एउटा जन्मजात नै हुन्छ भनिन्छ होइन, र पक्कै पनि यो एउटा शिक्षा र अभ्यासले यसलाई निखार्ने हो।
हो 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 हो
र कतिपय व्यक्तिहरू, कतिपय अब पछिल्लो समय आइराख्नु भएको छ गायक गायिकाहरू जो चाहिँ अब शिक्षा मात्रै र अभ्यास मात्रैले उहाँहरू अघि बढ्न सक्नुहुन्छ कि हुँदैन जस्तो लाग्छ म्याम? जस्तो अब उहाँभित्र कला नै हुन आवश्यक छ।
हो। त्यो त तपाईँलाई स्वर राम्रो हुनु पर्यो होइन, नृत्यमा नृत्यको भावभङ्गीहरू हुनु पर्यो, गड गिफ्टेड।
कतिपय अब त्यसको तालिम ट्रेनिङ लिएर पनि सोही अनुरूपको आफूलाई निखार्न नसकेको पनि हामी देख्छौँ नि, जस्तो अब डान्समा भनौँ होइन, अब गायनमा पनि।
त्यही हो, जन्मजात जसलाई चाहिँ भएको सरस्वती माताको वरदान चाहिँ हुनैपर्छ।
सरस्वती माताको वरदान चाहिँ।
अनि त्यस पश्चात त्यसलाई निखार्ने काम चाहिँ अब कस्तो कति भन्छु नि, अब के अरे केही सिक्दै नसिके एकदम हिट पनि भएको छ, त्यो चाहिँ सरस्वती माताको कृपा हो उहाँहरूलाई।
हजुर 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 हजुर
अब त्यसलाई चाहिँ उहाँहरूले कसरी चाहिँ यसलाई बचाइराख्ने होइन, मेन्टेन भन्छ नि हामी, मेन्टेन कसरी गर्ने, त्यो मेन्टेन चाहिँ गर्नै पर्छ। पछि गएर त्यो स्वरलाई चाहिँ ठिक अडानमा राख्ने, स्वरलाई स्टेबल राख्ने, फ्लेक्सिबल बनाउनलाई ती कतिवटा चिजहरू बेसिक प्र्याक्टिसहरू हुन्छ, त्यो गरेन भने चाहिँ पछि गएर चाहिँ अलिकति छरिएर जाने हुन्छ। त्यसले गर्दाखेरि त्यो बेसिक फाउन्डेसन कोर्सहरू चाहिँ हामीले गर्नै पर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, सिकेर अनि त्यसलाई चाहिँ बचाइराख्ने।
हजुर। जस्तो यहाँको जन्म नेपालमा, त्यसपछि शिक्षाको लागि यहाँ भारत जानुभयो होइन, अनि त्यसपछि
हजुर हजुर, मेरो मामाहरू चाहिँ सबै भारतमा भएको भएर मलाई धेरै सजिलो भयो।
हजुर, त्यसपछि अब पछिल्लो समय फेरि अनि करियरको सुरुवात चाहिँ फेरि नेपालबाटै भयो।
नेपालमै। हजुर हजुर।
यहाँको करियरको सुरुवात पार्श्व गायनबाट सुरुवात भएको?
एक्चुली चाहिँ म भनौँ न, मैले मास्टर्स गर्दा गर्दै पनि म रेडियो खरसाङ रेडियोमा, जहाँ चाहिँ नेपाली गीतको प्रसारण हुने, नेपाली कलाकारहरूलाई चाहिँ त्यहाँ चाहिँ सजिलोसँग एन्ट्री, र मैले चाहिँ खरसाङ रेडियोमा चाहिँ गाउन थालेको।
हजुर हजुर हजुर।
र त्यहाँ चाहिँ अब हामीले चाहिँ कस्तो भने अडिसन दिनुपर्ने, अनि त्यसमा चाहिँ ग्रेड पनि हुन्थ्यो, त्यहाँ चाहिँ बी ग्रेडको आर्टिस्ट थिएँ म त्यहाँ होइन।
ए ए हजुर हजुर।
अनि त्यहाँ पढ्दा पढ्दै छुट्टीमा आउँदाखेरि हामी त्यहाँ गएर गीतहरू गाउने होइन, अडिसन पास भइसकेपछि प्रोग्राम पाउने त्यस्तो थियो। त्यो गर्दा गर्दै त्यहाँ मेरो एकदम आधुनिक गायन क्षेत्रमा लागिसकेपछि मैले एकजना गुरु पाएँ, मानवीर सिंहजी हुनुहुन्थ्यो होइन। अन्त उहाँले चाहिँ मलाई काठमाडौँ पनि ल्याउनु भयो, ल हेर तिमीलाई म उहाँ लान्छु, अब तिमीले चाहिँ तिमी अब क्लासिकलमा त तिमीले राम्रो गरिसक्यौ होइन, अब तिमीलाई चाहिँ अब आधुनिक गीत गाउनलाई चाहिँ म ट्रेन गराउँछु भनेर उहाँले मलाई धेरै धेरै कुरो सिकाउनु भयो।
ए ए
त्यसले गर्दाखेरि गीत गाउनु त्यति सजिलो पनि छैन होइन, सिकेर मात्रै पनि हुँदैन होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब सुरु सुरुमा मलाई गाउँदाखेरि, मैले गाउँदाखेरि फिलिङ्स स्वरहरू सबै ठिक छ, नोट्स सबै ठिक छ, फिलिङ्स आएन भन्नुहुन्थ्यो कि।
हजुर हजुर।
अब यो फिलिङ्स चाहिँ कसरी ल्याउने होला भन्ने कस्तो सोच आउँथ्यो कि। अनि तर पछि पछि गाउँदै जाँदाखेरि त्यो आफै नै भएर जाँदो रहेछ क्या त्यो चिजहरू चाहिँ।
गीतको भाव, शब्दको भावलाई सजिलै चाहिँ बुझ्न सकिन्छ।
त्यो चिज हजुर हजुर हजुर
चलचित्र भुमरीबाट यहाँले पार्श्व गायनको यात्रा सुरु गर्नुभएको थियो होइन?
मेरो हजुर एकदम एकदम मेरो फर्स्ट प्लेब्याक सिङ्गिङ भनेको अब त्यो समयमा प्लेब्याक सिङ्गिङ भनेर अब हामी इन्डियामा बसेपछि इन्डियन फिल्म इन्डस्ट्री त त्यति बेला पनि एकदम माथि थियो होइन।
हजुर हजुर।
र प्लेब्याक सिङ्गिङ भन्दाखेरि चाहिँ एकदमै म त भनौँ न मेरो जीवनको एकदमै ठुलो एउटा अचिभमेन्ट पाएको जस्तो मलाई फिल भएको थियो
त्यो बेलामा चलचित्र कम बन्थे भनौँ न, त्यो बेलामा अझ त्यो कम बन्नुभन्दा पनि विशेष गरी भारतीय गायक गायिकाहरूको वर्चस्व थियो त्यो टाइममा। अझ पछि त्यसपछिको बिचको क्रममा पनि त्यो थियो।
त्यो समयमा।
त्यो समयमा यहाँहरूले अवसर पाउनु र आफूलाई त्यसमा सशक्त रूपमा प्रस्तुत गर्नु ठुलो कुरा थियो।
धेरै थियो। हो। त्यो चाहिँ एउटा सबभन्दा ठुलो कुरो चाहिँ श्रद्धेय सङ्गीत सम्राटै भन्न चाहन्छु म, गोपाल योन्जन दाईको सङ्गीतमा हामीले गाउनु पायौँ र उहाँमा त्यो आफ्नो मातृ भनौँ न मातृभूमिप्रति या आफ्नो मातृभाषाप्रति उहाँले के भन्नुहुन्थ्यो, जो म मेरो नेपालीपन छोडेर मेरो नेपाली गायक गायिकाले गाउँछ भनेर उहाँले हामीलाई बम्बे पनि लिएर जानुभएको थियो।
हजुर हजुर
उहाँले अब मलाई आशा भोसले साशा भोसले चाहिँदैन होइन, मलाई नेपाली गायक गायिका, मलाई नेपाली माटोको त्यो सुगन्ध चाहिन्छ भन्नुहुन्थ्यो।
रेकर्ड। हजुर हजुर
र त्यस्तो सङ्गीतकार हामीले कहाँ पाउने भनौँ न। र उहाँले हामीलाई त्यो भुमरीमा पनि हामी कलकत्तामा गएर रेकर्डिङ गरेको र त्यसपछि राँकोको लागि पनि हामी बम्बे गएको थियौँ। र त्यो चाहिँ सम्पूर्ण श्रेय उहाँलाई पनि जान्छ।
हजुर।
त्यस्तो खालको सोच भनौँ न, आफ्नो आफ्नो सङ्गीत, आफ्नो नेपाली, आफ्नो नेपालीलाई अघि बढाउँ भन्ने उहाँको त्यो सोच थियो।
आवाज र मौलिकता त पक्कै पनि नेपालीपन झल्कि नै हाल्छ।
मौलिकता चाहिन्छ नै चाहिन्छ भन्ने चाहिँ उहाँको एकदम थियो। त्यसले गर्दा उहाँले सबलाई लिएर जानुहुन्थ्यो। र प्रड्युसर पनि त्यो समयमा भनौँ न प्रड्युसरले पनि नाइ भन्नु सक्नुहुन्न थियो, कारण उहाँको त्यो एउटा होल्ड थियो इन्डस्ट्रीमा। त्यसले गर्दाखेरि उहाँ जस्तो सङ्गीतकार अब हामीले कहाँ पाउने।
हजुर, त्यसपछि क्रमैसँग अन्य चलचित्रहरूमा पनि यहाँले गीत गाउँदै जानुभयो। प्रायः जसो सबै चलचित्रका गीतहरू चाहिँ यहाँको हिट पनि छन्, धेरै दर्शक श्रोताले असाध्यै मन पराउनु भएको होइन।
त्यसपछि त धेरै अब हजुर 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 हजुर
सीमारेखा चलचित्रको छिटको गुन्यो भयो होइन, त्यसै गरी यो रातै रमाइलो चाँदनीको, हजुर यो पनि असाध्यै मन पराएको गीत हो।
हजुर हजुर यो साथी रमाइलो चाँदनीको।
अनि उडायो पछ्यौरी यिनीहरू भयो होइन, असाध्यै मन पराएको गीत।
हजुर
थोरै हामी पक्कै पनि यति बेला यहाँको आवाजमा यो गीत सुन्न चाहन्छौँ।
हजुर हुन्छ। म चाहिँ यो भनौँ न छिटको गुन्युलाई धेरै म अब मेरो श्रीमानलाई डेडिकेट गर्न चाहन्छु होइन।
हजुर हजुर।
छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला। यो चाहिँ मेल भर्सन भयो। अब फिमेल भर्सन चाहिँ करके नजर मलाई हेर्दा, सानो तिमीले बेसरी जिस्क्याउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला।
आवाजमा मिठास पक्कै पनि। अनि यो गीत असाध्यै रुचाइएको, असाध्यै चलेको गीत थियो चलचित्र सीमारेखाको।
हजुर
त्यसपछि उडायो पछ्यौरी यो चलचित्र बन्दगीबाट थियो होइन, यो पनि धेरै निरुता सिंहको अभिनय रहेको थियो चलचित्रमा।
बन्दगी, हजुर हजुर। यो चलचित्र पनि धेरै चल्यो र यो गीत पनि एकदमै राम्रो भएर आएपछि चल्यो भनौँ न।
हजुर। जस्तो पार्श्व गायनबाट यो तपाईँको करियरको सुरुवात भयो, त्यसपछि क्रमैसँग अन्य विधाका गीत सङ्गीतमा पनि यहाँले आवाज दिन थाल्नुभयो।
हजुर हजुर
जस्तो अब पार्श्व गायन र अन्य विधाका गीत सङ्गीतमा एल्बममा गीत गाउँदाखेरि चाहिँ अलिकता फरक हुन्छ भनेर हामी सुन्ने गर्छौँ होइन।
हजुर हजुर हजुर
पार्श्व गायनको लागि चाहिँ कथामा डुबेर नायिकाको उसको उमेर सबै कुराहरूलाई ध्यानमा राखेर त्यो अनुसारको भावमा डुब्नुपर्छ, फरक हुन्छ भन्छन्।
हजुर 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 फरक त हुन्छ, फरक हुन्छ।
यहाँको अनुभव चाहिँ कस्तो छ?
कारण सिचुएसन डाइरेक्टरले भनिदिनुहुन्छ यो चाहिँ यसरी है, जस्तो बन्दगीमा 16-17 वर्षको केटीले होइन गीत गाएर चाहिँ त्यो पछ्यौरी उडाएर हिरोको मुखमा जान्छ र त्यो अलर्टपन चाहियो।
सबै त्यो कथाको स्टोरी सबै इमेजिन गरेर।
त्यो अलर्टपन चाहियो। जस्तो दुई चुल्ठी बाटेर भन्ने गीत पनि मेरो एकदमै हिट भएको थियो।
हजुर।
दुई चुल्ठी बाटेर गाजल आँखैमा, अब त्यसमा पनि उहाँहरूले चाहिँ हिरोइन चाहिँ एकदम के अरे खेतको आली आलीमा दौडिने, दुई चुल्ठी बाटेको एकदमै भनेर ल भाउजू तपाईँले चाहिँ यसरी गाइदिनु पऱ्यो भनेर अब भनौँ न त्यो 17-18 वर्षको केटीको फिलिङ्सलाई लिएर गाउनु पर्ने त्यो समयमा त्यस्तो थियो।
हजुर।
सिचुएसन डाइरेक्टरले बुझाइदिनु हुन्थ्यो, प्रड्युसरले बुझाइदिनु हुन्थ्यो र हामीले चाहिँ आफूलाई त्यो सिचुएसनमा राखेर गाउनु पर्ने हुन्थ्यो। तर अब आधुनिक गीत गाउँदा भनौँ न, सुगम सङ्गीत गाउँदाखेरि चाहिँ शब्दमा डुबेर, सङ्गीतमा डुबेर गाउने एउटा स्वच्छन्द एउटा फ्री स्टाइलले आफ्नै स्टाइलले गाउन सकिन्छ।
हजुर।
र त्यसले गर्दाखेरि फिल्ममा हामी अलिकति बाँध दिनुपर्ने हुन्छ।
हजुर हजुर।
र आधुनिक गीत गाउँदा, सुगम सङ्गीत गाउँदाखेरि चाहिँ यो यस्तो छ, सङ्गीतकारले यो यस्तो छ, अब हजुरले आफ्नो किसिमले गाइदिनुहोस् भन्दाखेरि मैले आफ्नो स्वच्छन्द रूपले गाउनु पाउँछु। त्यो चाहिँ फरक छ, फरक छ, धेरै फरक छ।
त्यो अलिकता जे होस् फरक नै हुन्छ। हजुर। जस्तो चलचित्रको गीत गाउनुभयो, त्यसपछि लगत्तै यहाँले सुगम सङ्गीत, आधुनिक गीत सङ्गीतहरू गर्नुभयो, भजन, अनि त्यसपछि राष्ट्रिय गीतहरू, सबै गीतहरू चाहिँ यहाँले आवाज दिइसक्नु भएको छ।
हजुर हजुर। भजन हजुर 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 हजुर
अनि त्यसै गरी गोपाल, वरिष्ठ सङ्गीतकार गोपाल योन्जनसँग पनि यहाँले काम गर्नुभयो होइन।
हजुर हजुर
झझल्को आउँछ नि सधैँ सधैँ यो गीत गाउने अवसर कसरी जुट्यो?
हजुर। यो गीत चाहिँ त्यो ताकामा फिल्महरू कम बन्ने तर भिडियो फिल्म चाहिँ एकदम बेसी बन्ने।
यो चाहिँ भिडियो फिल्मको गीत हो।
ए हजुर हजुर, भिडियो चलचित्रको।
हजुर। अनि हाम्रो पुकार गुरुङजीको सायद प्रोजेक्ट थियो यो, होइन।
हजुर।
अनि त्यो यो समय यो गीत गाउँदाखेरि भर्खरै सिम्फोनी रेकर्डिङ स्टुडियो, हाम्रो दीप तुलाधरजीको स्टुडियो भर्खरै एकदमै चलिआएको र हामी बाहिर जानु परेन यो गीत गर्दा चाहिँ।
हजुर
अब हामीले एक रेडियो नेपाल छोडेर त्यति बेला नत्र भने स्टुडियोहरू थिएन र यो चाहिँ हामीले सिम्फोनी स्टुडियोमा चाहिँ यो रेकर्ड गरेको झझल्को आउँछ नि। तर यो यति मिठो भएर गयो होइन।
हजुर हजुर
पछि गीत गाइसकेर त मैले त बिर्सेँ। पछि गएर मलाई चाहिँ प्रकाश सायमीजीले ल तपाईँको यो गीत त यस्तो एफएममा छ, पछि गएर चाहिँ हाम्रो श्री पुरुष ढकालजीले लेख्नु भएको गीत हो यो।
हजुर हजुर हजुर। श्री पुरुष ढकालको शब्द अनि गोपाल योन्जनको सङ्गीतमा यो गीत तयार भएको थियो।
सङ्गीत मैले गीत
अब आफूभन्दा अग्रज सङ्गीतकार गोपाल योन्जनसँग यहाँले काम गर्ने मौका पाउनुभयो, पक्कै पनि उहाँबाट तपाईँले ज्ञान प्राप्त गर्नुभयो होला। कस्तो किसिमको ज्ञान र व्यवहार पाउनुभयो उहाँबाट?
उहाँ एकदमै सरस्वती पुत्र हुनुहुन्थ्यो भनौँ न।
हजुर
यति साह्रो इमान्दारिता सङ्गीतप्रति, अनि एकदमै सिम्पल सिम्पल हुनुहुन्थ्यो र सङ्गीतमा एकदमै भनौँ न उहाँ जस्तो व्यक्तित्व त अब हाम्रो नेपाली समाज भनौँ यो सङ्गीतको समाजमा अब जन्मिन्छ कि जन्मिँदैन जस्तो लाग्छ।
हजुर
कारण उहाँ गाउनु पनि एकदम मिठो हुन्थ्यो, गीत रचना पनि उहाँको एकदमै एकदमै नेपालीमा उहाँले मास्टर्स गर्नुभएको थियो क्यारे होइन।
हजुर
त्यसले गर्दाखेरि गीत अति नै मिठो लेख्नुहुने अनि त्यस पश्चात सङ्गीत, त्यसले गर्दाखेरि तिनैवटा त्रिवेणी हुनुहुन्थ्यो क्या उहाँ। त्यसले गर्दा अनि उहाँलाई शास्त्रीय सङ्गीतमा एकदमै रुचि, मलाई चाहिँ उहाँले यति माया गर्नुहुन्थ्यो।
हजुर
मैले भनौँ न शास्त्रीय सङ्गीतको रागहरू उहाँलाई सुनाउँदाखेरि उहाँले त्यो रागहरूमा बेस गरेर गीतहरू बनाउनुहुन्थ्यो के।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब मलाई पनि तिमीले रागहरू सिकाउनुपर्छ है भन्नु पनि हुन्थ्यो उहाँले।
तपाईँमा आफूमाको क्षमताको अनुरूप नै उहाँले त्यही अनुसारको गीत सङ्गीत चाहिँ यहाँलाई दिनुहुन्थ्यो।
हजुर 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 हजुर
जस्तो अब चलचित्रका गीतहरू पनि यहाँको धेरै नै चर्चित छन् होइन, आधुनिक गीत सङ्गीत हरेक विधाको गीत सङ्गीतमा यहाँले आवाज दिनुभएको छ।
हजुर हजुर।
तर पनि सङ्गीता राणा प्रधानको जति भनौँ न चर्चा हुनुपर्ने हो, जति यहाँले प्राथमिकता पाउनुपर्ने हो, अलिकता नभएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
मलाई चाहिँ अब सबैले भन्छन् होइन, तर त्यसमा मेरो पनि अलिकति कमजोरी छ। कारण म त्यति साह्रो मिडियाजहरूमा जान्न होइन।
हजुर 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 हजुर
कारण म एकातिर चाहिँ प्राध्यापना पनि गर्छु होइन, मेरो काममा म त्यतातिर पनि व्यस्त हुन्छु क्या।
हजुर
म कलेजमा नै प्रायः जसो दिउँसो व्यस्त हुन्छु। त्यसले गर्दाखेरि म स्कुलहरूमा पनि सिकाउँछु। त्यसले गर्दाखेरि मैले अब यो दौड धुप हुन्छ नि, अब मिडियामा जाने, गीतलाई बजाइदेऊ भन्ने होइन, इन्टरभ्यूहरू दिने, त्यतातिर मैले त्यति साह्रो ध्यान दिनु सकिनँ या मेरो आफ्नो इन्ट्रेस्ट पनि त्यति साह्रो चाहिँ भएन।
हजुर हजुर
म गएर यो गीत बजाइदेऊ या मेरो इन्टरभ्यू ल्याऊ, यो मेरो गीत हो भनेर चाहिँ चारैतिर गएर मैले चाहिँ, अनि मैले सबभन्दा ठुलो कुरो चाहिँ मैले आफूले इन्भेस्ट गरेर अहिलेसम्म कुनै पनि भनौँ न गीतहरू निकालेको छैन।
हजुर। ए हजुर हजुर।
मैले चाहिँ एज ए प्रोफेसनल सिङ्गर म चाहिँ रहेर कसैले मलाई इन्भाइट गरेछ, मलाई एज ए प्रोफेसनल सिङ्गर बोलाएछ भने मैले उहाँहरूको एल्बममा गएर गाएको छु होइन, फिल्ममा मैले गाएको छु। तर मैले आफूले चाहिँ म अब आफ्नो प्रडक्सनमा भनौँ न म आफ्नो पैसा खर्च गरेर म रेकर्ड गर्छु भनेर अहिलेसम्म मैले त्यो चाहिँ गरेको छैन।
ए
त्यसले गर्दाखेरि पनि जस्तो भन्छ नि, मेरो आफ्नो खर्च गरिसकेपछि त म दौडिनु पऱ्यो, दौडधुप गर्नु पऱ्यो, मेरो गीतलाई चाहिँ माथि उठाउनु पऱ्यो।
हजुर हजुर
त्यो के अरे भनौँ न त्यो भार मैले अहिलेसम्म चाहिँ नलिएको भएर पनि होला जस्तो मलाई लाग्छ। कारण मैले आफूले खर्च गरिसकेपछि चाहिँ म मेरो यो गीतमा मेरो यति खर्च भएको छ, मैले जसरी भए पनि यसलाई चाहिँ प्रमोट गर्नु पऱ्यो भन्ने हुन्छ नि त।
हजुर हजुर हजुर
त्यसले गर्दा मैले चाहिँ प्रड्युसर्सहरूको चाहिँ गीतहरू पाएर मैले गीत गाएको हो। त्यसले गर्दाखेरि पनि त्यति साह्रो म मिडियामा त्यति आउँदिनँ पनि, आइराख्नु परे पनि छैन। तपाईँहरूले बोलाउनुहुन्छ, माया गर्नुहुन्छ, जसले बोलाउनुहुन्छ माया गर्नुहुन्छ म आउँछु होइन।
हजुर
र अहिले त झन् अब कलेजतिर बढी नै हामी चाहिँ अलिकति डेडिकेटेड भएर लागिरहेको छौँ, त्यसले गर्दाखेरि पनि होला सायद।
हजुर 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 हजुर। अनि जस्तो अब पछिल्लो समय गीत सङ्गीत अब सुन्ने भन्दा पनि हेर्ने यो माहौल होइन, यो प्रक्रिया चाहिँ अघि बढिरहेको छ। गीत रेकर्ड भइसकेपछि त्यसको भिडियो चाहिँ अनिवार्य नै हुन्छ र यहाँले जति पनि गीत सङ्गीतहरू, आधुनिक गीत सङ्गीतहरू भयो, जुन किसिमको गीत सङ्गीतहरू प्रस्तुत गर्नुभएको छ, गाउनुभएको छ होइन, जति पनि बजारमा आएका छन् भिडियोहरू, त्यो गीतप्रति चाहिँ त्यो भिडियोहरूले न्याय गरेको पाउनुहुन्छ कि पाउनुहुन्न यहाँले?
जुनमा म इन्भल्भ हुन्छु, जुन गीतमा म इन्भल्भ हुन्छु त्यसमा चाहिँ अब हुँदैन, यो राम्रो गर्नुपर्छ है भन्ने चाहिँ हुन्छ। तर अब कसैले अब कसैले गीत निकालेछ, उहाँले आफैले पनि
कतिपय चाहिँ गीतको भाव एउटा र त्यो भिडियोले व्यक्त गरेको चित्र र चरित्रहरू अरू नै देखिन्छन् होइन?
हो भाव अर्कै हुन्छ होइन। त्यसले गर्दाखेरि पनि अब अहिलेको समयमा कस्तो छ भने जसकोमा पैसा छ ऊ हिरो हुन्छु, म यो गीतलाई चाहिँ मलाई दिनुहोस् होइन, म खर्च गरेर भिडियो निकाल्छु भन्दाखेरि अब जसले त्यत्रो बिचरा मेहनत गरेर गीत निकालेछ, ल मेरो गीत भिडियोमा बज्यो भने पनि त भिजुअल भयो भने युट्युबतिर हुन्छ भन्ने लालसाले उहाँहरूले दिनुहुन्छ होइन। तर त्यसको भनौँ न रिजल्ट चाहिँ के हुन्छ भनेर सोच्नुहुन्न क्या। पछि गएर त्यो गीत आउँदाखेरि चाहिँ अब न त्यो डाइरेक्सन ठिक छ, न त्यो गीतको चाहिँ मर्मलाई बुझेर गरेको छ। त्यसले गर्दाखेरि पनि धेरै गीतहरू त्यस्तो पनि छन्। तर अब त्यसमा हामीले ब्लेम गर्ने, मैले ब्लेम गर्न मिल्दैन। जसमा म चाहिँ समेटिएर जुन गीतलाई चाहिँ अब यो गीतको भिजुअल हुँदैछ के गर्ने भन्दा त्यो एक दुईवटा गीतहरूमा चाहिँ म आफै चाहिँ इन्भल्भ भएर गरेको गीतहरू चाहिँ राम्रै छ।
हजुर। जस्तो अब जुन किसिमको गीतहरू प्रस्तुत हुन्छन् ती गीत सङ्गीतहरू कतिपय चाहिँ अब जुन पछिल्लो समय आएका छन्, यहाँको पहिलाको समय भनौँ, जस्तो अब गोपाल योन्जनसँग यहाँले काम गर्नुभयो होइन, जति आधुनिक गीत सङ्गीतमा जति पनि काम गर्नुभयो, त्यो बेलाको शब्द सङ्गीत र पछिल्लो समय आएका शब्द सङ्गीतहरूमा कतिको भिन्नता पाउनुहुन्छ यहाँले? जबकि अहिले जुन पछिल्लो समय आएका छन् ती शब्दहरू कतिपय मिडियामा प्रस्तुत गर्नै नहुने किसिमका शब्दहरू प्रयोग र उच्चारण भएका पनि पाउँछौँ। यसप्रति यहाँको धारणा कस्तो छ?
यसो हो, हाम्रो समयमा चाहिँ आजभन्दा 20 वर्ष अगाडि चाहिँ के थियो भने कुनै पनि कलाकार कलाकारै हुन्छु भनेर आउनुपर्ने हुन्थ्यो, कारण हामीले सबै लाइभ गर्नुपर्ने हुन्थ्यो।
हजुर।
रेडियो नेपालमा तपाईँ आउँदाखेरि 20 जना चाहिँ इन्स्ट्रुमेन्टलिस्टहरू होइन, वाद्यवादन कलाकारहरूसँग बसेर उहाँहरूले बजाएपछि मैले गाउनु पर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि म त एकदमै प्रिपेयर भएर जानु पऱ्यो नि त। मैले त त्यो गीतलाई चाहिँ हजारपल्ट गाएर म रेडी भएर गाउनु पऱ्यो, कारण त्यति बेला ट्र्याक सिस्टम पनि थिएन होइन।
हजुर।
त्यो अहिले त अब कस्तो भएर गइसक्यो भने त्यसले गर्दा त्यो समयको क्वालिटी भनौँ न, त्यो समयको क्वालिटी र अहिलेको क्वालिटीमा त्यो फरक छ।
हजुर।
अर्ग्यानिक र अहिले भनौँ अहिलेको चाहिँ एकदमै त्यो आर्टिफिसियल होइन। कारण मैले नै पनि अब त्यो पहिलाको स्थायी ठिक छ भने त्यही राखिदेऊ न भन्ने भइसकेको छु म पनि।
हजुर, हजुर।
कारण त्यो किन मेहनत गर्ने, त्यो छँदैछ, त्यसलाई जोडे पुगिहाल्छ होइन।
प्र्याक्टिस। हजुर।
त्यसले गर्दा एउटा एउटा शब्दलाई जोडेर अनि अहिले त अटो ट्युनिङ पनि भन्ने हुँदो रहेछ होइन। बेसुरै छ भने पनि त्यसलाई ट्युनिङ गर्नु पनि मिल्दो रहेछ। त्यसले गर्दाखेरि त्यो मेहनत, त्यो गीतलाई भनौँ न, पहिला हामीले गाउँदा त्यो गीतलाई यति प्र्याक्टिस गरिन्थ्यो होइन।
हजुर, हजुर।
गीतकार, सङ्गीतकार र गायक कलाकारहरू बसेर त्यो गीतलाई चाहिँ पानी नै बनाइदिनु हुन्थ्यो उहाँहरूले होइन। त्यति नभइकन उहाँहरूले ओके नै गर्नुहुन्न थियो।
त्यही अनुसारको स्तरीय गीत सङ्गीत आउँथे,
हो, त्यसले गर्दाखेरि कम आउँथ्यो तर स्तरीयता थियो।
स्तरीय आउँथे।
अब अहिले चाहिँ क्वान्टिटी चाहिँ बेसरी बढेर गएको छ, क्वालिटी घटेर गएको छ। त्यसमध्येमा पनि राम्रो राम्रो पनि छन्। अहिलेलाई त्यस्तो सबै चाहिँ त्यस्तो भन्नु पनि मिल्दैन। अहिले पनि हामी कहाँ एकदम राम्रो राम्रो कलाकार पनि छन्, राम्रो राम्रो गीत सङ्गीत पनि आइरहेछ।
हजुर।
तर त्यति हो कि क्वालिटीको गीत र अब त्यो भनौँ न फासफुसे गीतलाई पनि सँगसँगै चाहिँ दाँजो गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि त्यसले गर्दा कलाकार, एउटा राम्रो कलाकारलाई चाहिँ अलिकति भनौँ न फ्रस्ट्रेसन आइरहेको हुन्छ, अनि जति गरे पनि त्यही त हुने रहेछ भन्ने। त्यसले गर्दाखेरि तर म चाहिँ के भन्न चाहन्छु भने इफ यो तिमीमा छ त्यो गुण र तिमी सङ्गीतमै लागेको छौ भने किप गोइङ अन होइन, हिँड्दै जाने हिँड्दै जाने, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर मेरो बुवाले जहिले पनि भन्नुहुन्थ्यो।
हजुर।
कर्म गर्दै जाऊ, फलको आशा नगर, तिमी राम्रो छौ भने कहीँ न कहीँबाट तिमी अवश्य पनि रिकगनाइज हुन्छौ भनेर चाहिँ म सबैलाई भन्छु। फ्रस्ट्रेटेड भइरहेकोलाई पनि भन्छु, सिकिरहेकोलाई पनि भन्छु।
हजुर, सङ्गीतमा साधनाको अत्यन्त आवश्यक छ। निरन्तर रूपमा लागि पर्यो भने पक्कै पनि त्यसको फल प्राप्ति त नहुने कुरै भएन।
हजुर।
जस्तो अब पछिल्लो समय विभिन्न किसिमका गीत सङ्गीतहरू आइरहेका छन् होइन, र त्यसमा पनि अझ एक समय रिमेक र रिमिक्सको गीत भयो, अहिले पछिल्लो समय अझ कभर सङ भनेर विभिन्न गीत सङ्गीतहरू आइरहेका हुन्छन्, यहाँको गीतहरू पनि आइरहेका छन्। यसप्रति चाहिँ यहाँको धारणा कस्तो छ?
यो अब यो
कतिपय अनुमति लिएर नलिएर यस किसिमको प्रक्रिया भइराखेको हुन्छ।
अब हाम्रो देशमा त्यो कुनै पनि रुल रेगुलेसन्स भन्ने त केही पनि छैन।
हजुर, हजुर।
हुँदा हुँदा चाहिँ अब जस्तो भनौँ न हाम्रो के अरे छेउको देश भारतमै पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्नु सकेको छैन भारतमै पनि। त्यसले गर्दा अब हाम्रो देशमा त जे गरे पनि हुन्छ होइन। अब यो टिकटक भन्यो के भन्यो, अब त्यो के अरे सोसियल मिडियालाई चाहिँ एकदमै भनौँ न हामीले जुन चिजलाई हामीले राम्रोसँग भनौँ न युज गर्न सक्छौँ, त्यसलाई चाहिँ मिसयुज पनि धेरै भइरहेछ। त्यसले गर्दाखेरि अब यो विषयमा के टिप्पणी गर्ने, कसैले केही गर्नै सक्दैन भने के टिप्पणी गर्ने, let it be.
हजुर।
तर राम्रो चिजलाई त पछि गएर त त्यो मेटिँदै जान्छ। यीहरू मलाई चाहिँ कस्तो लाग्छ नि, यी सबै चिजहरू चाहिँ भनौँ न एउटा आँधी हुरीहरू कोही कोही बेला आउँछ नि, अनि त्यो त्यसरी नै फेरि उनीहरू जान्छन् क्या।
क्षणिक चर्चा पाउँछन्। हजुर हजुर।
त्यसले गर्दाखेरि यी सबै सानो सानो चिजहरूलाई हामीले टिप्पणी गरिराख्नु पर्ने मलाई चाहिँ त्यस्तो लाग्दैन।
जो यस गीतको सर्जक हो त्यो सधैँभरि अमर नै रहिरहन्छ, रहि नै रहन्छ।
अब त्यो कसको गीत गायो भनेर अहिले त कसले गीत गाएको पनि थाहा हुँदैन।
हजुर
टाढा टाढा भनेर एकजना हिरोइनले गाएछ, अब उसले गायो भनेर अब सबै बच्चाहरू अहिलेको जेनेरेसन बिचमा त्यो चलेको थियो।
हजुर। हो, यो प्रक्रियाले एकदम निरन्तरता पाइरहेको छ।
अनि यो कसले गीत गाएको भन्दा प्रियङ्का कार्कीले के एकजना हिरोइनले गाउनुभयो, उहाँले गायो।
हजुर।
तर असल असल हाम्रो भनौँ न बच्चु दाईको हो नि त यो गीत होइन, बच्चु कैलाश दाईको कमसेकम त्यो त्यति पनि थाहा छैन क्या।
सर्जक। हजुर।
अनि त्यसले गर्दाखेरि अब यी चिजहरू केही क्षणको लागि हुन्छ, त्यसपछि आफै आफै जान्छन्। तर बच्चु दाई त बच्चु दाई नै हो नि होइन।
एकदमै एकदमै।
त्यसले गर्दाखेरि
जस्तो अब यहाँले थुप्रै सङ्गीतकारहरूसँग काम गर्नुभयो, गोपाल योन्जन भयो, त्यसै गरी दीपक जङ्गम, शान्ति ठटालहरूसँग उहाँहरूको सहकार्य चाहिँ कस्तो रह्यो, उहाँहरूसँगको सहकार्य?
हजुर एकदमै मैले भनौँ न दीपक दाईसँग, समुजित बास्कोटा दाईसँग होइन,
हजुर हजुर
त्यस पश्चात सुरेश भयो होइन, सुरेश अधिकारीसँग पनि एकदमै राम्रो मेरो भनौँ न ऱ्याप हो। अनि शान्ति दिदीलाई चाहिँ भनौँ सानोदेखि नै उहाँको गीत सुन्दै हुर्केको, तर मैले भेट्नु एकदम ढिलो भेटेँ उहाँलाई।
हजुर
उहाँ चाहिँ जब पोलिटीमा यहाँ आउनुभयो त्यति बेला उहाँ 72 73 इयर्सकै हुनुहुन्थ्यो।
हजुर
र उहाँले पनि भन्नुभयो, सङ्गीता तिमीसँग मेरो साह्रै ढिलो भेट भयो है, अलिक चाँडो भेट भएको भए केही केही हामी गर्नु सक्दै थियौँ होला भनेर भन्नुभयो। र शान्ति दिदी चाहिँ मैले उहाँलाई एकदम आफ्नो आइडियल मान्छु होइन।
हजुर
र शान्ति दिदीको गीतहरू पनि मैले पोलिटीको थ्रुबाट गाउने मौका पनि पाएँ। उहाँले गाउँ भनेर कतिवटा गीतहरू पनि दिनुभएको छ।
हजुर। जस्तो यहाँको थुप्रै गीत सङ्गीतहरू चर्चामा छन्, चर्चा पाइसकेका छन्, धेरै श्रोताले रुचाउनु पनि भएको हो होइन, भिडियोहरू पनि राम्रो बनेका छन्। जस्तो हाँसी हाँसी बिस पिलायो, असाध्यै मिठो गीत होइन।
हजुर, यो चाहिँ हाम्रो सुरेश अधिकारीको सङ्गीत हो र हाम्रो रमन घिमिरेजीको शब्द।
हजुर हजुर। अनि मन बिना बाँच्न पायो भने यसको शब्द, यसको मेलोडी, यहाँको गायकी असाध्यै मिठो छ।
हजुर हजुर हजुर
यी गीतहरू पनि हामी थोरै हजुरको गुनगुनाउन सक्नुहुन्छ?
हजुर हजुर। यो मन बिना बाँच्न पाए हाम्रो सुभाष चन्द्र ढुङ्गेलजीको, उहाँ पनि धेरै राम्रो गीतकार हुनुहुन्छ होइन।
हजुर हजुर। शब्द असाध्यै गहकिला छन् यसमा।
शब्द असाध्यै र सङ्गीत पनि अभित भाइ जो अहिले चाहिँ अमेरिकामा बस्नुहुन्छ उहाँको हो। र उहाँले यो मसँग उहाँको एकदम राम्रो ऊ भयो क्या, जस्तो उहाँको गीतहरू मैले दुई तिनवटा गाउँदाखेरि एकदम मिठो भएर गएको छ। र तीमध्ये यो मन बिना पनि, मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष, पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष, मन बिना बाँच्न पाए।
हजुर। शब्दहरू यदि गहकिला छन् होइन, निकै मिठो भाव बोकेको छ भने एउटा सिङ्गरलाई त्यो गीत गाउँदाखेरि छुट्टै किसिमको अनुभूति पक्कै पनि हुन्छ होला।
हजुर हुन्छ एकदम। अनि यो गीत जब उहाँले मलाई दिनुभयो, यो गीत हजुरले गर्नुपर्छ भने, त्यो समयमा मैले छोरालाई भर्खरै भनौँ न 12 क्लास 12सँग आफूसम्म राखेर भर्खरै उसलाई चाहिँ बाहिर पठाएको थिएँ पढ्नलाई होइन।
ए हजुर।
अनि यो गीतले मलाई नै छोयो क्या, साँच्ची नै मन नभएको भए त अब त्यति बेला जुन चाहिँ भनौँ न आफ्नो छोरालाई छोडेर आएको पीडा होइन, त्यो पीडा थियो नि, त्यो पीडाको अनुभूति मैले गरेँ यो गीतमा।
असाध्यै मिठो। हजुर हजुर।
साँच्ची नै मेरो मन नभएको भए त यति साह्रो पीडा मलाई हुँदैन थियो कि भन्ने हिसाबले त्यो समयमा मैले यो गीत गाउनु पाएको थिएँ। त्यसले गर्दा मलाई चाहिँ ओहो साँच्ची नै मन नभइदिएको भए त कस्तो आनन्द हुन्थ्यो होला, दुई चार वर्ष आनन्दले बस्नु, के अरे बरफ भएर जम्नु पाएको भए कस्तो आनन्द आउँथ्यो, हिउँ भई जम्न पाए हुन्थ्यो दुई चार वर्ष, पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष भनेर एकदमै मिठो लेख्नु भएको छ उहाँले। र हाम्रो सङ्गीत पनि अभितजीले र सङ्गीत संयोजन पनि गोपाल रसाइलीले एकदम राम्रो गर्नुभएको छ यसमा चाहिँ।
अनि तिमी छौ र पो हाँसेको छु म, यो गीत भयो असाध्यै मिठो। त्यसै गरी हाँसी हाँसी बिष पिलायो होइन, यो गीत पनि असाध्यै श्रोताहरूले रुचाउनु भएको, असाध्यै यसको यहाँको आवाज भनौँ, यसको मेलोडी असाध्यै मिठो लाग्यो मलाई, शब्द पनि असाध्यै मिठो छ।
हजुर हजुर। हाँसी हाँसी पनि एकदम मलाई मनपर्ने। हजुर,
थोरै हामी यहाँ सुन्न चाहन्छौँ।
एकदम मिठो। यो पनि एउटा ऊ छ, मैले फर्स्ट टाइम मैले के अरे भनौँ न मेरो सोलो एल्बम होइन, त्यो चाहिँ म्युजिक नेपालले चाहिँ प्रेजेन्ट गर्नुभएको।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि यो अनुपम भन्ने एल्बमको गीत हो, हाँसी हाँसी बिस बेला।
अनुपम हाँसी हाँसी बिष पिलायो। हजुर हजुर।
हाँसी हाँसी बिख पियायो, अमृत ठाने देख्नेले त, हाँसी हाँसी बिख पियायो, अमृत ठाने देख्नेले त, देख्नेहरू हिँडिहाले, मरिरहेछु दिनै म त, हो हाँसी हाँसी बिख पियायो, अमृत ठाने देख्नेले त।
असाध्यै मिठो गीत है।
हजुर।
यहाँले पनि आफ्नो प्रस्तुति असाध्यै राम्रो दिनुभएको छ, पक्कै पनि यसमा कुनै शङ्का नै छैन। अनि जस्तो अब यहाँको जुन टाइममा यहाँले चाहिँ आफ्नो करियरको सुरुवात गर्नुभयो त्यो समयमा होइन, यहाँको समकालीनहरू को को हुनुहुन्थ्यो विशेष गरी?
मेरो समकालीन त्यही हो, कुन्ती होइन, कुन्ती मोक्तानजी, लोचन भट्टराईजी, विमला राईजी, यस्तै उनीहरू भनौँ न, रेजी बराइलीजीहरू उतातिर।
ए हजुर, ए हजुर हजुर। जस्तो अब तपाईँभन्दा अगाडिको जुन अग्रज पुस्ताहरू हुनुहुन्छ विशेष गरी, र त्यसपछि अहिले जो पछिल्लो पुस्तामा आइराख्नु भएको छ नयाँ गायक गायिकाहरू जो अहिले व्यावसायिक पनि भइसक्नु भएको छ, व्यावसायिक गायिकाको रूपमा अघि पनि बढिराख्नु भएको छ, पहिले र अहिले पछिल्लो पुस्ताको गायक गायिकाहरूमा यहाँलाई विशेष गरी मनपर्ने जसको गायनबाट यहाँ प्रभावित हुनुहुन्छ को को हुनुहुन्छ?
त्यस्तो चाहिँ नभनौँ होला, मन दुखाउने हुन्छ कि धेरै, कारण अहिलेको पुस्तामा राम्रो राम्रो गाउनेहरू धेरै धेरै राम्रो राम्रो गायक गायिकाहरू छन्।
नाम नै नतोकेर। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मेरो स्टुडेन्ट्सहरू पनि छन् होइन, त्यसले गर्दाखेरि चाहिँ अब नामै नतोकौँ होला, कारण अब एकजनाको नामभन्दा अर्कोलाई मन दुख्ने हुन्छ।
हजुर हजुर हजुर
त्यो हाम्रो समयमा पनि हुन्थ्यो, कसैले मेरो नाम लिँदैन छ भने कस्तो होइन मलाई अब कुरा गर्दा याद हुँदैन क्या। त्यसले गर्दा विद्यार्थीहरूले पनि ओहो तपाईँले त यस्तो उहाँको नाम चाहिँ लिनुभयो, मेरो नाम लिनु भएन भन्ने पनि हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा होइन, अहिलेको जेनेरेसनमा राम्रो राम्रो गाउने धेरै छन्, धेरै छन्। त्यसले गर्दाखेरि गायकहरू पनि धेरै छन्, गायिकाहरू पनि धेरै छन्। त्यसले गर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनमा पनि भनौँ न त्यो एक वर्गमा चाहिँ हावादार पनि छन्, तर एक वर्गमा एकदमै राम्रो गाउने गायक गायिका पनि छ।
हजुर। एक समय निकै चर्चा र चर्चा कमाए पनि र गीत सङ्गीतहरू राम्रो लोकप्रिय भए पनि कतिपय गायक गायिकाहरूले चाहिँ निरन्तरता दिन नसक्नु भएको पनि हामी पाउँछौँ।
हजुर
केही चाहिँ अब विदेश पनि जानुभएको पनि हामी देख्छौँ होइन।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ निरन्तर रूपमा यसै क्षेत्रमा चाहिँ लागिराख्नु भएको छ, लामो समयदेखि सङ्गीतलाई नै साधना मानेर आफ्नो कर्म पेसा बनाइराख्नु भएको छ।
हजुर।
वास्तवमा यो यसलाई निरन्तरता दिन नसक्नुको मेन कारण के जस्तो लाग्छ यहाँलाई, मुख्य कारण?
मेन कारण त सबभन्दा ठुलो कुरो त भनौँ न इकोनोमिकली अब मैले युनिभर्सिटीमा जब गर्छु होइन, म सिक्योर छु नि त होइन, त्यसले गर्दाखेरि म सिक्योर छु, मैले अरूतिर पनि ध्यान दिन सक्छु।
हामी अझै व्यावसायिक भइसकेका छैनौँ। हजुर हजुर हजुर
तर एउटा गाएर मात्रै चाहिँ भनौँ एउटा फ्यामिलीलाई अघि बढाउने त्यो अझैसम्म पनि हाम्रो नेपालमा त्यसको चाहिँ भइसकेको छैन। त्यसले गर्दाखेरि पनि धेरै नै हाम्रो राम्रो राम्रो सिङ्गर्सहरू भनौँ न सबै नै विदेश विदेश पलायन भएको चाहिँ यो सिधै नै कुरा छ नि, यसलाई लुकाउने ढाँट्ने नै कुरा छैन नि। एउटा कलाकारले बाँच्नु सक्ने स्थिति छैन नेपालमा अहिले पनि।
हजुर। जस्तो पछिल्लो समय अब विभिन्न महोत्सव र देश विदेशको भ्रमणले चाहिँ होइन, विभिन्न साङ्गीतिक कार्यक्रमहरूले चाहिँ अझ विशेष गरी अब सिङ्गरहरूलाई, कलाकारलाई अलिकता सहज महसुस भएको छ भन्ने सुनिन्छ।
कलाकारलाई अलिकति भएको छ
यहाँले पनि पक्कै देश विदेशको यात्राको अनुभव तपाईँसँग पनि छ होइन, र यो कुराले पक्कै पनि अलिकता मद्दत पुर्याएको छ होइन?
छ पुर्याएको छ। त्यो त धेरै अहिलेको कलाकारहरू
अब पहिलेको जस्तो गीत सङ्गीत अब सिडी कसेटहरू बिक्री हुने भन्ने कुराहरू त अब धेरै पछि भइसक्यो, यी कुराहरू भइसक्यो।
अब त्यो पेन ड्राइभमा आइसक्यो, अब कहाँ कहाँ जान्छ थाहा छैन होइन।
हजुर
तर ओल्ड is gold भनेर त घुम्दै त अब चाहिँ अहिले आएर हामी ढेँडो खान थालिसकेका छौँ होइन।
हजुर, एकदमै।
ढेँडो इज अब 5 स्टारमा पनि ढेँडो पाइरहेछ अहिले। एकदम अर्ग्यानिक फुड भनेर हामीले कालो दाल, ढेँडो होइन, सिद्राको अचार, त्यो फर्केर त त्यही आउने हो। एक्चुली हामी कहाँसम्म चाहिँ जान्छौँ र दौड भने त त्यहाँसम्म, त्यसपछि त सीमा एउटा एक उसमा पुगिसकेपछि त्यो फर्केर त त्यहीँ आउने हो।
हजुर।
हामीले खोज्ने त त्यही हो, आफ्नै माटो हो होइन। त्यसले गर्दाखेरि पनि फर्केर त्यही आउनुपर्छ। तरै पनि अब कलाकारलाई भनौँ न, एउटा बाँच्ने त आस्था चाहिन्छ नि होइन, आस्था चाहिन्छ। त्यो आस्था चाहिँ भनौँ न, त्यो आस्था यो देशप्रति हामीलाई कलाकार भन्छ, ल एउटा कलाकारलाई यो देशको गहना भन्छ, तर त्यो कलाकारलाई त्यो देशको गहना बनाउने खोइ त सरकार होइन।
हजुर, हजुर।
त्यो सरकारी निकाय हाम्रो एकदमै भनौँ न हरेक चिजलाई छ, तर कलाकारलाई चाहिँ अति नै छ। त्यसले गर्दाखेरि पनि कलाकारहरू हाम्रो धेरै राम्रो राम्रो कलाकार चाहिँ विदेश पलायन भएर विदेशमा गएर उहाँहरूले विदेशमा बसेर पैसा कमाएर अनि गाउने भन्ने अठोट राखेर जानु भइरहेछ।
हजुर। अनि जस्तो अब यहाँले सबै विधाका गीत सङ्गीतहरूमा चाहिँ आफ्नो आवाज दिनुभएको छ होइन, विशेष गरी यहाँलाई चाहिँ सबैभन्दा सुहाउँदो र सहज चाहिँ कुन चाहिँ विधाको गीत सङ्गीत लाग्छ अलिकति आफूलाई?
हजुर। हजुर, मलाई चाहिँ सुगम भनौँ न, लाइट क्लासिकल टाइपको होइन।
सुगममा। हजुर, हजुर।
सब्जेक्ट चाहिँ क्लासिकल भयो मेरो मेन सब्जेक्ट चाहिँ। अब सिकाउने म क्लासिकल कलेजमा होइन, शास्त्रीय सङ्गीतप्रति झुकाउ लगाउ प्र्याक्टिस, त्यसले गर्दाखेरि हल्का लाइट सङभन्दा साह्रै नै त्यो आधुनिक होइन, तर सुगम सङ्गीत हुन्छ नि, सेमी क्लासिकल टाइपको, त्यस्तो चाहिँ एकदमै रहर लाग्छ गाउनलाई।
हजुर। अझ विशेष त्यसमा पनि सेमी क्लासिकल टाइपको। हजुर। लामो समयदेखि अध्यापनको क्षेत्रमा हुनुहुन्छ, सङ्गीत यहाँले पढाइ पनि राख्नु भएको छ, अध्यापन गराइराख्नु भएको छ।
हजुर।
अब यस अन्तर्गत जस्तो कि अब विभिन्न हंसध्वनि, कलावती रागहरू भन्छन् होइन, ठुमरी के के भन्छन् होइन, यो विषयमा पनि थोरै अलिकता राग यहाँले सुनाइदिनु हुन र यसको विषयमा थोरै केही व्याख्या गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। अब हंसध्वनि चाहिँ एकदमै मिठो राग हो होइन। विशेष चाहिँ साउथबाट आएको राग भनिन्छ यसलाई होइन।
ए हजुर, हजुर।
अब यो हंसध्वनिको हल्का सुर चाहिँ सा रे ग प नि सा नि प ग प रे नि प सा। अनि यो राग गाउँदाखेरि स्वर्गीय गोपाल योन्जन दाईले यो राग सुनेर चाहिँ एउटा सरस्वती वन्दना कम्पोज गर्नुभएको थियो कि, त्यो म सानो सुनाऊ।
हजुर। हजुर, हजुर।
त्यो शब्द यति मिठो लेख्नु भएको छ उहाँले होइन।
हुन्छ, पक्कै पनि। हजुर, हजुर।
सा रे ग प नि सा प नि सा रे ग रे नि प ग प रे नि प सा, हरे नाथहरू तिम्रै श्रुतिहरू तिम्रै, सरस्वतीलाई भन्नुभएको। हरे नाथहरू तिम्रै श्रुतिहरू तिम्रै, म त केवल एउटा तार हुँ, झनकार सबै तिम्रै हो, हरनाथहरू तिम्रै श्रुतिहरू तिम्रै। यो चाहिँ हंसध्वनिमा छ, कम्पोज छ।
हजुर, हजुर।
हजुर,
हजुर। अनि यो ठुमरी अन्तर्गत भजन भजन अन्तर्गत पर्छ।
यो चाहिँ भजनै हो, यो भजन हो। हजुर।
जस्तो अब धेरै सङ्गीतकार तथा गीतकारहरूसँग यहाँले काम गर्नुभयो, निकै गहकिला शब्दहरू प्रयोग गरिएका गीत सङ्गीतहरू पनि गाउनुभयो। यहाँलाई विशेष मनपर्ने गीतकार को हुनुहुन्छ, साथै सङ्गीतकारहरू जोसँग यहाँलाई काम गर्न सहज महसुस भयो?
होइन, मलाई त सबैसँग नै सहज हुन्छ, तर अब विशेष गरिकन दिपक दाई, दिपक जङ्गम दाई एकदमै भनौँ न हाम्रो आदरणीय, उहाँसँग गरेको गीतहरू पनि एकदम मिठो मिठो छ मेरो।
हजुर।
एउटा त हिट्समा हामीले के अरे बेस्ट फिमेल भोकलै जितेको छौँ, भूपेन्द्र महतजीको त्यो दुखेर कि दुखाउन सक्दिन म कति रोए आँसु तिम्रा हेरी गन्न सक्दिन म, दुखेर कि दुखाउन।
हजुर।
भन्ने यो गीतले चाहिँ हामीले यसबाट बेस्ट फिमेल भोकलको मैले पाएको थिएँ दिपक दाईको।
हजुर हजुर।
र दाईको गीतहरू गाउँदा मलाई अति नै आनन्द आउँछ। अब हाम्रो एउटा नयाँ गीत पनि आउन लागेको छ, रिलिज भएको छैन, त्यो पनि अति नै मिठो भनौँ न, मलाई मन छुने गीत छ, नवराज कार्कीजीले लेख्नु भएको।
हजुर हजुर। हजुर। हजुर हजुर।
र उहाँले सङ्गीताजीले चाहिँ यो गीत सुनेर सङ्गीताजीको आँखामा आँसु आयो भने चाहिँ उहाँले राम्रो गाउनुहुन्छ भनेर भन्नुभएको रहेछ। उहाँ अमेरिकामा बस्नुहुन्छ नवराज कार्कीजी।
हजुर हजुर।
हाम्रो पहिला हामी सँगसँगै ललितकला क्याम्पसमा उहाँ नेपाली साहित्यको हुनुहुन्छ होइन, नेपाली पढाउनुहुन्थ्यो।
ए हजुर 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 हजुर।
पछि साझा प्रकाशनमा उहाँ के अरे जिएम पनि हुनुभयो के अरे। अहिले चाहिँ अमेरिकामा बस्नुहुन्छ र बिचमा आएर हामीले यो गीत रेकर्ड गरेको छौँ। छिट्टै तपाईँहरूलाई पनि म पठाइदिन्छु त्यो गीत, मिक्सिङ भएछ।
पक्कै पनि। हजुर हजुर।
र त्यसपछि अब सुरेशसँग काम गर्दा पनि मलाई एकदमै सुरेश अधिकारीसँग पनि एकदम मिठो कम्पोज गर्ने, या सुरेशले पनि लगाउनु त भाउजू अलिकति रागहरू भनेर उसले रागहरू सुन्ने पनि गर्छ होइन।
यसको थोरै अंश। सुरेश अधिकारी सङ्गीतकार।
त्यसले गर्दा उसँग काम गर्दा पनि एकदम मलाई जोयफुल हुन्छु म। त्यसै सचिन सिंहको मैले अहिले भर्खर भर्खरै गरेका छौँ हामीले एउटा गीत प्रज्वल शमशेर राणाजीको सङ्गीतमा।
हजुर हजुर हजुर।
म सानो सुनौ।
पक्कै पनि।
मायाको तृष्णामा बेरिएकी मायामा तृष्णा मेटिने बाटो खोजिरहेछु, भुमरीमा परेकी छु कि आँधीमा, भुमरीमा परेकी छु कि आँधीमा, ए मना भनिदेऊ न मलाई भन्ने यो पनि एकदमै मिठो कम्पोजिसन छ।
असाध्यै मिठो रहेछ पक्कै पनि।
र सचिनको मैले एकदम सचिनसँग पनि राम्रोसँग काम गर्ने मौका पाएको छु।
हजुर।
र अहिले आएर आनन्द राई पनि एकदम राम्रो सङ्गीतकार हो। आनन्द राईसँग पनि अहिले एउटा राम्रो गीत हामीले गरेका छौँ र आगामी दिनमा पनि उसँग धेरै गीतहरू गर्ने इच्छा छ।
हजुर
र यो आनन्द राईजीको चाहिँ हाम्रो डाक्टर अनिल बरालको शब्द, त्यो शब्द पनि एकदम मिठो, अहिले मलाई त्यस्तै फिल भइरहेछ।
हजुर।
एउटा खाता खोल्न पाए आँसु जम्मा गरिदिने म नै हुन्थे महिनै पछि सबसे धेरै ब्याज लिने, एउटा खाता खोल्न पाए आँसु जम्मा गरिदिने। अनि यो गीत पनि एकदम मिठो छ र यसको भिजुअल पनि मलाई मन परेछ। दियाले फिचरिङ गराएछ, दिया मास्कीजीले।
हजुर हजुर।
र
पक्कै पनि मिठो गीत छ, यसले पनि चर्चा परिचर्चा र साथमा दर्शक श्रोताको माया पक्कै पाउनेछ।
पाउनु हजुर।
चलचित्र भुमरीदेखि करियरको सुरुवात भयो व्यावसायिक गायिकाको रूपमा यहाँको, र पछिल्लो समय यी थुप्रै गीत सङ्गीतहरूमा विशेष सुगम सङ्गीत आधुनिक गीतमा यहाँले अझै आवाज दिइराख्नु भएको छ। अब फेरि अब आउने तयारीमा अरू कुन कुन छन्?
अहिले अब तयारीमा त थुप्रै गीतहरू छ, तर अलिकति अब मेरो अब 1-2 महिना म अलिकति ब्रेक लिउँ कि भन्ने सोचमा भए तापनि अब तर मैले अब रेकर्डिङको टाइमहरू दिइरहेको छु अब चाहिँ गर्ने।
हजुर। अब सङ्गीत यो जीवन लगभग 3 दशक पार गरिसकेको छ सङ्गीतको क्षेत्रमा।
सङ्गीतको
अब थुप्रै आरोह अवरोहहरूलाई पनि यहाँले देखिसक्नुभयो सङ्गीतको क्षेत्रमा। एउटा महिला गायिकालाई सङ्गीतको क्षेत्रमा टिकिराख्न, निरन्तरता दिइराख्न चाहिँ कतिको गाह्रो सहज कस्तो हुने रहेछ?
यो क्षेत्रमा टिक्न त धेरै गाह्रो छ, कारण आफूलाई पनि अपडेट गरिराख्नुपर्ने हुन्छ।
हजुर।
भने रियाज मैले जहिले पनि रियाजमा बस्नुपर्ने हुन्छ, डिसिप्लिनमा बस्नुपर्ने हुन्छ। त्यो हिसाबमा विवाह पश्चात हामीलाई धेरै नै प्रब्लम हुने हुन्छ, कारण परिवारमा होइन, परिवारले हस्बेन्डले साथ दिए तापनि परिवारको अरू सदस्यहरूले साथ नदिनु पनि सक्ने हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि तर अब भनौँ न समयलाई आफ्नो हिसाबले मिलाएर अघि बढ्यौँ भने why not. अहिले त महिलाहरू पनि आफू सक्षम छन् होइन। त्यसले गर्दाखेरि विवाह पश्चातै हामीले गाउन सक्दैनौँ भन्ने पनि मलाई चाहिँ लाग्दैन। हामीले टाइमलाई चाहिँ अलिकति अर्गनाइज वेमा चाहिँ म यो टाइम घरलाई दिन्छु, यो टाइम मेरो म्युजिकलाई दिन्छु भनेर त्यो टाइम हामीले चाहिँ छुट्यायौँ भने Nothing is impossible.
कलाप्रति यदि प्रेम छ भने त्यसप्रति निरन्तर रूपमा समर्पण रहिराख्न आफ्नो मनबाट सकिन्छ।
लागिराख्न म चाहिँ प्रत्येक नारी कलाकारहरूलाई, कारण मेरो जति पनि साथीहरू छन् उनीहरू पनि अहिले पनि लागि परिरहेका छन्।
हजुर, जस्तो अब हजुर, अनि सँगसाथमा अर्को एउटा पनि यहाँलाई कुरा सोधौँ, जस्तो अब पछिल्लो समय सङ्गीतकारहरूबाट होइन, सङ्गीतकारहरूबाट चाहिँ विभिन्न किसिमको मानसिक रूपमा, आर्थिक रूपमा चाहिँ अलिकता शोषण भएको कुराहरू पनि सुनिन्छ होइन।
त्यसले गर्दाखेरि
अब हजुर त धेरै पहिलेदेखि नै यसै क्षेत्रमा हुनुहुन्छ, यस विषयमा यहाँको के विचार छ? जस्तो अब पहिला पनि यस्तो किसिमको थियो कि?
थिएन थिएन थिएन। हाम्रो समयमा त यस्तो किसिमको चाहिँ यो मानसिक विकार भएको व्यक्तित्वहरू
हजुर।
हामी सङ्गीतमय वातावरणमा हुर्क्यौँ, सङ्गीतमय वातावरणमा गाउनु पायौँ, त्यो हाम्रो भाग्यको कुरा हो। अहिले आएर अब यो कतिवटा कुराहरू सुनिन्छ, तर अब आफूले नदेखिकन मलाई विश्वास पनि लाग्दैन।
हजुर।
हुनु पनि सक्छ, कसैले कसैलाई यति साह्रो चाहिँ मानसिक तनाव कसरी दिन्छ, वाइ होइन, त्यो भनौँ न दुईपट्टिबाटैकै कुरा नसुनिकन भन्नु पनि गाह्रो छ।
हजुर।
त्यसले गर्दाखेरि कहीँ न कहीँ केही न केही मिस्टेक नभइकन कसैले कसैलाई प्रताडित पनि गर्न सकिँदैन, सक्दैन जस्तो मलाई लाग्छ है। म राइट छु भने वाइ मैले किन अरूको प्रताडना सहने भन्ने यो विषयलाई चाहिँ म चाहिँ आफ्नो कर्ममा म विश्वास राख्छु।
हो।
म ठिक छु भने किन भन्ने। समटाइम्स हुन्छ परिवारमा कम्प्रोमाइज भन्ने चिजहरू आउँछ, कारण विवाह पश्चात नै जीवन एउटा कम्प्रोमाइज भएर जान्छ।
पक्कै पनि।
ती कम्प्रोमाइजलाई हामीले सहज रूपले लिएर इगोलाई अलिकति घटाएर आफ्नो इगोलाई चाहिँ घटाउनु पर्ने हुन्छ। र मनुष्य हाम्रो लाइफ is very beautiful, जीवन अति सुन्दर छ, जीवन अति अनिश्चित पनि छ, त्यो मेरो अनुभवले मैले फिल गरेको।
हजुर। हजुर।
र जति दिन हामी बाँचिरहेका छौँ जीवनलाई सुन्दरतापूर्वक होइन, सहज रूपले र बढी चाहना, सन्तुष्टि नै ठुलो हो जीवन। मलाई चाहिँ कस्तो लाग्छ भने म सन्तोष गरेँ भने, मैले बढी चाहना राखेँ भने मलाई दुःख हुन्छ। त्यसले गर्दाखेरि सन्तोषम परमम सुखम भन्ने एउटा संस्कृतको भनाइ होइन, संस्कृतको यो श्लोकै छ।
हजुर हजुर। भनाइ नै छ, भनाइ नै छ। हजुर, श्लोक नै छ पक्कै पनि।
त्यसले गर्दाखेरि सन्तोष गरेर मैले जति पाइरहेको छु त्यो ठिक छ मेरो लागि, र अघि अघि पाउनलाई मैले अझै मेहनत गर्नुपर्छ भन्ने त्यो सोच राखेर हामी अघि बढ्यौँ भनेर हामी त सरस्वती माताले हामीलाई then दिएको, म त आफूलाई एकदम भाग्यमानी ठान्छु। मैले सङ्गीत पाएको छु र सङ्गीतमा बाँच्न पाएकी छु।
हजुर।
यो सङ्गीतमा बाँच्न पाउँदाखेरि पनि धेरै कष्टहरू सङ्गीतले हर्छ। विशेष त अहिले त म्युजिक थेरापी भन्ने एउटा सब्जेक्टै आएछ, जसले चाहिँ यो पर्कसन नसा सम्बन्धी रोगहरूलाई म्युजिकले क्योर गर्छ होइन।
हजुर। हो,
त्यसले गर्दाखेरि धेरै चिजहरूलाई चाहिँ म्युजिकले क्योर गर्छ र हामी त एउटा डक्टर पनि हौँ।
पक्कै पनि।
त्यसले गर्दाखेरि सङ्गीतलाई माया गरौँ होइन, मनभित्रबाट स्वच्छ human, be a good human being.
सङ्गीत
सङ्गीत राम्रो सङ्गीतकार र राम्रो गायक गायिका हुनलाई हामी एकदम राम्रो ह्युमन बिइङ पनि हुनुपर्छ।
पक्कै पनि।
जहाँ राम्रो राम्रो जहाँ मन छ त्यहाँ सबै सच्चा सबै राम्रो भएर आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
एउटा सफा निर्मल र स्वच्छ मनले नै कुनै पनि गीतलाई, कुनै पनि शब्दको भावलाई अलिकता त्यसमा डुबेर त्यसलाई प्रस्तुत गर्न सक्छ जस्तो पनि मलाई लाग्छ।
गर्छ एकदमै एकदमै एकदमै। त्यो चाहिँ अहिले साइन्सले पनि के अरे प्रुभ गरिसकेको छ कि सङ्गीतले चाहिँ होइन, अब हामी योगा गर्नु जाँदा पनि सङ्गीतकै थ्रु त गर्ने हो नि होइन।
पक्कै पनि।
त्यसले गर्दाखेरि सङ्गीतले ध्यान, ज्ञान होइन, सन्तुष्टि, सुख, सुख भनेकै त्यही त हो नि होइन, त्यो चाहिँ हामीलाई दिन्छ।
हजुर।
त्यसले गर्दाखेरि एकदम पोजिटिभिटी दिन्छ।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हामीले स्कुलमा हरेक बच्चालाई चाहिँ सङ्गीतको माध्यमबाट अगाडि बढायौँ भने ती बच्चाहरू भोलिको नेपालको स्वच्छ एकदम विकृति नभएको नागरिक हुनसक्छ।
एउटा अनुशासनमा पनि बाँच्छ पक्कै पनि।
अनुशासित सङ्गीत भनेकै यो भनौँ न हाम्रो फाइन आर्ट्स भनेकै कठोर साधना।
एउटा कठोर साधना पनि हो, एउटा
त्यो कठोर साधना गर्नलाई अनुशासनको जरुरी हुन्छ।
अनुशासन र मेहनतको।
त्यो अनुशासित ढङ्गले हामी बस्यौँ भने पक्कै पनि हामी हाम्रो देशै अनुशासित हुन्छ नि त।
हजुर।
त्यसले गर्दाखेरि भोलिको नागरिक हामी भोलिको नेपाललाई चाहिँ हामीले अलिकति भए पनि म्युजिकको नलेजहरू दियौँ भने त्यो अवश्य पनि राम्रो नागरिक भएर भोलिको नेपाललाई चाहिँ राम्रो बनाउँछ, उज्जवल नेपाल बनाउँछ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अनि जस्तो अब थुप्रै देश विदेशको भ्रमणको यात्रा पनि गर्नुभयो, साङ्गीतिक कार्यक्रमको सिलसिलामा थुप्रै गीत सङ्गीतहरूमा आवाज पनि दिइसक्नु भएको छ। अब यसै यो सङ्गीतको यात्रामा लागि पर्दाखेरिको कुनै एउटा अविस्मरणीय क्षण, अब अविस्मरणीय पलहरू त थुप्रै होलान् यति लामो अवधिमा, तर पनि अझ बढी कुनै रोचक प्रसङ्ग अथवा अविस्मरणीय क्षण भने हामीसँग बाँड्नुहोस् न थोरै।
हजुर। अविस्मरणीय क्षण भनेको अब भनौँ न हरेक क्षण अविस्मरणीय लाग्छ मलाई। हरेक जब मैले कुनै पनि अचिभमेन्टहरू पाउँछु होइन, जब चाहिँ कुनै अवार्ड्सहरू पाउँछु होइन, त्यो मेरो लागि अविस्मरणीय नै हुन्छ।
हजुर
कारण मैले मेहनतको फल मैले पाएँ जस्तो मलाई फिल हुन्छ। त्यसले गर्दाखेरि तर मैले के मिस गर्छु भने मैले मेरो आमा बुवालाई मिस गर्छु होइन।
हजुर
कारण यो क्षणमा मैले मेरो आमा बुवासँग यो खुसियाली बाँड्न पाएको भए उहाँहरू कति खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ। तर पनि म उहाँहरू मसँगै हुनुहुन्छ जस्तो चाहिँ मलाई जहिले पनि फिल हुन्छ। कारण उहाँहरूको आशीर्वाद माया नभइकन यति अघि बढ्न नसकिने नै हुन्थ्यो। त्यसले गर्दाखेरि हरेक ती क्षण जहाँ चाहिँ मैले गाउँदाखेरि मलाई आहा कस्तो राम्रो गाएँ हुन्छ नि, ती क्षणहरू सबै अविस्मरणीय मेरो लागि।
हजुर। कुनै पनि गीत सङ्गीतमा आफूले 100% दिइसकेपछि होइन, त्यसमा एउटा सन्तुष्टि
हुन त त्यो भनौँ न, त्यो मैले अझै पनि राम्रो गाउन सक्थेँ होला भन्दा जति बेला पनि लागिरहेको छ क्या, अझै गाउँ कि अझै गाउँ कि भन्ने फिल त हुन्छ।
त्यो लाग्छ।
तर पनि त्यो गीतले जब चाहिँ अडियन्सले चाहिँ जब तपाईँले भन्नुभयो नि मलाई हाँसी हाँसी साह्रै मिठो लाग्यो भन्दा that is my हो, त्यो चाहिँ मेरो भनौँ मेहनतको फल तपाईँले मलाई दिनुभयो र त्यो मेरो लागि अविस्मरणीय हुन्छ। कसैले मलाई के भन्छ मन बिना बाँच्न पाए कस्तो राम्रो भन्छ नि, त्यो that is my award. त्यो मलाई चाहिँ त्यस्तो फिल हुन्छ। ती क्षणहरू चाहिँ मलाई कस्तो मजा लाग्छ क्या।
हजुर। जस्तो यहाँको सँगसँगै हिँडे पनि भन्ने गीत पनि असाध्यै मिठो छ होइन, यसमा युगल गीत रहेको छ र यसको पनि थोरै हामी अंश सुन्न चाहन्छौँ।
हजुर हजुर।
यो पनि असाध्यै मिठो गीत छ।
यो पनि एकदमै अहिले भर्खरै नै।
अहिलेको समयको परिस्थिति अनुरूप होइन, एकदमै राम्रो भाव बोकेको छ कि यो गीतले।
हजुर। यो सङ्गीत चाहिँ हरिदत्त फुलारा भन्ने अहिलेको नयाँ जेनेरेसनको नयाँ गायक, साथै उसले सङ्गीत पनि गर्छ, सङ्गीत शिक्षक पनि हो र उसले कम्पोज गरेर म्याम हजुरसँग मलाई यो गाउने रहर छ भनेर यो लेख्ने चाहिँ फेरि सुभाष चन्द्र ढुङ्गेल।
हजुर हजुर। ए हजुर हजुर।
त्यसले गर्दाखेरि गीत एकदम मिठो लेख्नु भएको छ उहाँले। सँगै सँगै हिँडे पनि नजिकिन सक्दिन म, सँगै सँगै हिँडे पनि नजिकिन सक्दिन म, माफ गर तिमी रुँदा, माफ गर तिमी रुँदा, सँगै रुन सक्दिन म, सँगै रुन सक्दिन म, सँगै सँगै हिँडे पनि नजिकिन सक्दिन म। यो नि मिठो कम्पोजिसन छ।
यो गीतको पनि असाध्यै मिठो शब्द, मेलोडी, गायन सबै पक्षबाट असाध्यै उत्कृष्ट बनेको छ यो गीत।
हजुर
जस्तो अब यहाँलाई मन बिना बाँच्न पाए गीत असाध्यै मन परेको, मनलाई छोएको भन्नुभयो। यो सँगसँगै अन्य कुनै गीतहरू छन् जो चाहिँ मैले यो गीतमा चाहिँ पूर्ण न्याय गरेँ, यो गीतमा चाहिँ मैले आफ्नो 100% दिएँ भन्ने पनि होला। जस्तो अब आफ्नो पुरैमा मेहनत त गरिन्छ नै होइन, तर पनि विशेष यसमा जुन गायनबाट, जुन गीतबाट चाहिँ यहाँलाई आफ्नो मनमा पूर्ण रूपमा सन्तुष्टि मिलेको कुनै?
हजुर हजुर। त्यो थुप्रै छ त्यस्तो गीतहरू होइन।
हजुर
अब मैले हरि लम्सालको कुरा पनि अब कुरा गर्दा गर्दै बिर्सिने यस्तो हुन्छ, छुटिन्छ। तर हरि लम्साल पनि एकदमै राम्रो सङ्गीतकार, मलाई मनपर्ने सङ्गीतकार होइन, र उसले कम्पोज गरेको यो गीत पनि मलाई एकदम मनपर्छ।
हजुर हजुर हजुर।
आँसु पिएर हाँस्न सिकायो, पीडा सहेर बाँच्न सिकायो, सताउनु सतायो, जलाउनु जलायो, पागलै बनायो, तिम्रो पिरतीले, तिम्रो पिरतीले, तिम्रो पिरतीले, तिम्रो पिरतीले। अनि यो गीत पनि राम्रो छ, हाम्रो राजाबाबु श्रेष्ठजीको शब्द हो।
विशेष गरी यहाँले गाउनुभएका गीतहरूमा चाहिँ शब्दहरू असाध्यै गहकिला मैले पाउँछु होइन। अब गीत चयन गर्दाखेरि यहाँले चाहिँ विशेष गरी शब्दलाई पक्कै प्राथमिकता दिनुहुन्छ।
हेर्छु, हेर्नुपर्छ, त्यो त हामीले अवश्य पनि हेर्नुपर्छ। जस्तो पाए त्यस्तै शब्दमा गाउने। अब यो उमेरमा आएर होइन, अब हामीले यत्रो वर्ष त सङ्गीत साधनामा लगायौँ भने अब हामीले राम्रो गाउनुपर्छ भन्ने त्यो चाहिँ छ। र राम्रो गीतहरूको पनि हामीले चाहिँ प्रमोट गर्नुपर्छ। राम्रो गीतकारहरू हुनुहुन्छ उहाँहरू होइन, कतिपय गीतकारहरू बाहिर जस्तो वसन्त ढुङ्गेलजी त्यति आउनुहुन्न, उहाँ पनि युजिसीको डाइरेक्टर हुनुहुन्छ होइन, तर उहाँको गीतहरूलाई पनि अघि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर।
र मलाई एकदमै मनपर्ने र म टिनेज हुँदाखेरि गीत गाएको यो गीत चाहिँ म सानो टुक्रा गाउन चाहन्छु, जुन चाहिँ मेरो आधुनिक गीतको गुरुले बनाउनु भएको, एमबी सिंहले बनाउनु भएको।
ए हजुर हजुर।
किन हो हजुरलाई आफ्नो भनिदिन मन लाग्छ, किन हो हजुरलाई आफ्नो भनिदिन मन लाग्छ, सागरको पानी जति, सागरको पानी जति माया गरौँ गरौँ लाग्छ, आफ्नो भनिदिन मन लाग्छ, किन हो। यो चाहिँ म भनौँ न 24-25 वर्षको हुँदाखेरि गीत गाएको गीत हो क्या।
ए हजुर हजुर
त यो चाहिँ पलेटीमा मैले गाएको थिएँ, त्यो युट्युबमा छ त्यो गीत चाहिँ।
हजुर हजुर, पक्कै मिठो गीत छ। हजुर, जस्तो पछिल्लो समयको कुरा गरौँ, अहिले पछिल्लो समय अब यहाँहरूको समयमा सायद त्यस्तो किसिमको प्रतियोगिताहरू त्यति साह्रो हुँदैन थियो होला।
थिएन।
अहिले पछिल्लो समय त अब नयाँ पुस्ताको लागि विभिन्न किसिमका गायन प्रतियोगिता भइराखेका छन् होइन।
हो हो हो।
यसप्रति यहाँको जो अहिले आइराख्नु भएको छ नयाँ, जो यस क्षेत्रमा आउने क्रममा हुनुहुन्छ होइन, उहाँहरूबाट कतिको आशावादी हुनुहुन्छ यहाँ?
एकदमै। अब जुन यो रियालिटी सोहरू छन्, अब पहिला नेपाली तारा थियो होइन, त्यसपछि अहिले भोइस अफ नेपाल भन्ने छ, नेपाली आइडल भन्ने छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यो मोह भनौँ न, सङ्गीतप्रतिको मोह अझै बढेर गएको छ। र अब छिमेकी देश राष्ट्र भनौँ न, भारतमा त अब सानो बच्चाहरूले नै कस्तो कस्तो गाइरहेको हुन्छ होइन।
एकदमै एकदमै।
अनि त्यो प्रभाव चाहिँ अहिले हाम्रो देशमा पनि परेको छ। र हामी कहाँ पनि राम्रो राम्रो कलाकारहरू, राम्रो राम्रो बच्चाहरूदेखि नै राम्रो गाउने आयुष भयो, प्रितम भयो होइन, यिनीहरूले गएर आफ्नो प्लेटफर्म पायो।
प्लेटफर्म पायो भने त आखिर हाम्रो पनि त होइन।
छ नि, छ नि। अब आयुष र प्रितमलाई त हामीले मैले के अरे सिकाएको हो, कारण हाम्रो अमृत छेत्रीजीले गर्नुभएको एउटा रियालिटी सो नै थियो।
ए हजुर।
त त्यति साह्रो अब उहाँहरूको त्यति साह्रो त्यो आएन, भयङ्कर ठुलो भएन। तर ती रियालिटी सोबाट चाहिँ यी हाम्रो आयुष र प्रितम चाहिँ अघि आएको। कारण अमृत छेत्रीलाई म यसको पुरै नै श्रेय दिन्छु। ऊ पनि भर्खरै सिकेर आएर चाहिँ भनौँ इन्डियाबाट सिकेर आएर त्यो अमृत भाइ भर्खरकै हुनुहुन्छ होइन।
हजुर
एउटा राम्रो उहाँको सुरशाला भन्ने इन्स्टिट्युट छ, सुरशाला आइडियल भनेर उहाँहरूले चाहिँ एउटा के अरे यो रियालिटी सो गर्नुभएको थियो बच्चाहरूको।
हजुर हजुर हजुर।
त्यो सोबाट चाहिँ आयुष र प्रितम छानिएको हो एक्चुली।
ए हजुर हजुर।
र मेरो विचारमा सुरशालाकै थ्रुबाट यिनीहरू चाहिँ रियालिटी सोमा गएको जी यो हाम्रो सारेगामापमा। त्यसले गर्दाखेरि हामी कहाँ नभएको त होइन नि, तर हाम्रो देशमा हुन्जेलसम्म उनीहरू चिनिया थिएन।
पक्कै पनि।
सुरशाला आइडियलमा त उनीहरू आयुष र प्रितम पाएन होइन।
पक्कै। खासै त्यो जति पाउनुपर्ने चर्चा अब त्यो चर्चा भएन।
जब हामी चाहिँ अर्को देशमा गएर गाउन थालेपछि अनि आयुष केसी र प्रितम या वा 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 भन्ने हाम्रो चलनै त्यही छ।
एकदमै।
तर त्यसले गर्दाखेरि हामीमा पनि धेरै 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 हिराहरू छन्। तर त्यही हो, जोहरी चाहिँ हामीले अझै पाएको छैन क्या। त्यो हिरालाई भनौँ न ढक्क नगमा राखेर ढक्क ढक्क हिरा छ। मलाई सुरुमा गीत के अरे मास्टर्स गरेर आएपछि मेरो गुरुले भन्नुहुन्थ्यो, तिमी अब हिरा त छौ, अब तिमीलाई त्यसलाई कटिङ, हिराको त कटिङमा भर पर्छ, त्यो कटिङ गरेर निकाल्नु चाहिँ अब मेरो काम हो भनेर तिमीले कसरी गाउनुपर्छ भनेर म सिकाउँछु भन्नुभएको थियो।
हजुर।
त्यसले गर्दाखेरि हामी कहाँ ढक्क ढक्कै हिराहरू छ, तर त्यो काटेर निकाल्ने जोहरीहरू चाहिँ हामी कहाँ छैन क्या। त्यसले गर्दाखेरि चाहिँ अब त्यो स्पोन्सर होइन, हामीले अब इन्डियामा कस्तो कस्तो स्पोन्सर गर्ने कम्पनीहरू छन्, खोइ त हामीलाई स्पोन्सर गरेको थियो।
हजुर हजुर।
ती स्पोन्सर कम्पनीहरू या ती भनौँ न सरकारले पनि त्यो चाहिँ अलिकति आँखा लगाइदियो भने हाम्रो भनौँ हाम्रो कलाकारहरू पनि माथि आउँथे, हाम्रो कलाकार पनि यही सङ्गीतमै लागेर आफ्नो जीविका अर्जन गर्नु सक्थे, विदेश पलायन हुनुपर्ने थिएन होइन। त्यसले गर्दाखेरि हामी कहाँ नभएको होइन, तर हाम्रो त्यो भनौँ न त्यसलाई के भन्छ, मूल्याङ्कन मूल्याङ्कन गर्ने चाहिँ हामीमा धेरै कमजोरीहरू छ।
हजुर। कमजोरी छन्।
त्यसले गर्दा यो अब रियालिटी सोहरू भइरहेछ, त्यसले गर्दाखेरि नयाँ नयाँ कलाकारहरूले प्लेटफर्म पाइरहेछ, एउटा मौकाको रूपमा पाइरहेछ, जाँगर जुनुन हुन्छ नि, जोस त्यो आइरहेछ। अब जहाँ गाउनु उसलाई चान्स पाएपछि अनि म प्र्याक्टिस गर्छु, म सिक्छु भन्ने पनि हुन्छ नि।
आफै आउँछ।
त्यसले गर्दा it's very positive. मलाई चाहिँ एकदमै
अब आफूसँग क्षमता भएर पनि आर्थिक रूपमा विभिन्न कारणले होइन यस क्षेत्रमा नआउनु पाइराख्नु भएकोले एकदमै राम्रो प्लेटफर्म पाउनुभयो।
गर्नु नपाइरहेको हुन्छ, आएको हुन्छ, प्लेटफर्म पाइरहेको छैन होइन। त्यसले गर्दा यी सबै भनौँ न रियालिटी सोहरूले प्लेटफर्म दिइरहेछ।
हजुर
त्यसले गर्दाखेरि एकदमै राम्रो, एकदमै एकदमै पोजिटिभ उसमा छु म चाहिँ। यसले गर्दा हामीले अझ राम्रो राम्रो कलाकारहरू जन्माउनेछौँ जस्तो मलाई लाग्छ।
हजुर। अब पछिल्लो समय साधना, शिक्षा र अभ्यास बिना नै यस क्षेत्रमा जो प्रवेश गरिराख्नु भएको छ होइन, उहाँहरूलाई र साथमा जो अब यस गायन क्षेत्रमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ, प्रवेश गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यहाँको के सुझाव छ विशेष गरी सङ्गीत?
मेरो सुझाव चाहिँ के हो, अब कुनै पनि क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ त्यो क्षेत्रको बारेमा केही जानकारी लिएर
अब यो क्षेत्रमा प्रवेश गर्न सजिलो भए पनि होइन, यसमा आफ्नो स्थायित्व जमाइराख्न, टिकिराख्न पक्कै गाह्रो छ। पक्कै पनि यो शिक्षा र साधनाले नै यसलाई निरन्तरता दिने हो।
हो हो उहाँहरूलाई त्यही हो, अनुशासित ढङ्गले आफ्नो प्र्याक्टिसलाई निरन्तरता दिने होइन।
उहाँहरूलाई के सुझाव दिन चाहन्छु विशेष गरी? हजुर
अनि अब हाम्रो देशमा पनि चाहिँ ब्याचलरमा म्युजिकमा ब्याचलर गर्छु भन्यो भने मेजर सब्जेक्ट लिएर चाहिँ पढ्छु भन्नुभयो भने हाम्रो के अरे ललितकला क्याम्पसमा भर्खर भर्खर भर्ना खुलिरहेछ, आउनु होला।
हजुर हजुर
+2 गरेको युवाहरू होइन, युवा युवतीहरूलाई आह्वान गर्न चाहन्छु।
हजुर हजुर
र सङ्गीतको माध्यमबाट पढाइ गर्न चाहन्छन् ब्याचलर र मास्टर्स पनि हामी टियुमा छ होइन। त्यसले गर्दाखेरि र जसले चाहिँ अब यसलाई नै मेरो चाहिँ जीवन करियर हो भनेर गइराख्नु भएको छ, रियालिटी सोजहरूमा तपाईँहरू पार्टिसिपेट गरिराख्नु भएको छ युवा युवतीहरू, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने बेसिक फाउन्डेसन कोर्सहरू गर्नुहोस्, यसलाई प्र्याक्टिस गर्नुहोस्, निरन्तरता दिनुहोस् र जति तपाईँले चाहिँ लगनशीलतापूर्वक यसलाई चाहिँ माया गर्नुहुन्छ, सरस्वती माताको वरदान तपाईँहरूसँग छ भने त्यो मेहनत कहीँ जाँदैन, तपाईँहरूमा प्रस्फुटित भएर आउँछ। त्यसले गर्दा मेहनतको फल मिठो हुन्छ, मेहनत गर्दै जानुहोस् लगनशीलतापूर्वक होइन। आफ्नो गुरुलाई, सबभन्दा ठुलो कुरो त संस्कार हो, सङ्गीतले संस्कार सिकाउँछ।
हजुर।
आफ्नो गुरुलाई माया गर्नुहोस्, आफ्नो गुरुले सिकाएको लिएर अघि बढ्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य पनि सफल हुनुहुन्छ।
ढिलो चाँडो यदि मेहनतको फल पक्कै पनि हामीले प्राप्त गर्न सक्छौँ।
एकदम मिठो हुन्छ, मेहनतको फल त अति नै मिठो हुन्छ।
तर कतिपय अब जस्तो यसै क्षेत्रमा डिग्री हासिल गर्नुभयो होइन, अब यसै क्षेत्रमा भनौँ न शास्त्रीय सङ्गीतमा सिकेर पनि पलायन भएका पनि हामी थुप्रै पाउँछौँ नि होइन, जस्तो अब यसमा निरन्तर रूपमा निरन्तरता दिन नसकेको पनि पाउँछौँ।
छ नसकेको पाउँछ त्यो हरेक चिजमा। अब भनौँ न फ्यामिलीको सपोर्ट पनि चाहिन्छ।
हजुर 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 हजुर
मैले सुरुमै भने नि, यसमा चाहिँ फ्यामिली सपोर्ट एकदमै चाहिन्छ कि ल तिमी अब 6-7 वर्ष तिमीलाई हामी सपोर्ट गर्छौँ, तिमी जाऊ भनेर चाहिँ छोडिदिनुपर्छ।
एकदमै हजुर
र उसले बिचरा अब मैले आफ्नो विद्यार्थीहरूलाई देख्दाखेरि उनीहरूले डेरामा बसेको हुन्छ, स्पेसली काठमाडौँकै विद्यार्थी कम आउँछ म्युजिक सिक्नलाई, एकदम गाउँ गाउँबाट आइरहेको हुन्छन् होइन।
हजुर हजुर हो,
उनीहरू डेरामा बस्छ, अब त्यो डेरामा प्र्याक्टिस गर्दाखेरि भोलि नै घर छोडेर जाऊ भन्ने पनि छन् घरपट्टिहरू होइन। त्यसले गर्दा रियाज गर्दा त्यसपछि आर्थिक रूपमा उनीहरू त्यति सक्षम हुँदैन, पार्ट टाइम जब गरिरहेको हुन्छ।
रियाजको क्रममा। हजुर
त्यसले गर्दा एकदमै त्यो निरन्तरता दिन सक्दैनन् क्या। त्यसले गर्दाखेरि यो सब्जेक्ट भनेको चाहिँ अलिकति मेहनत गरेर भनौँ न 6-7 वर्ष चाहिँ यसलाई दिनु सकियो भने बल्ल अलिकति केही ज्ञान पाइन्छ। त्यसले गर्दाखेरि गाह्रो गाह्रो सब्जेक्ट पनि हो।
हजुर हजुर, हामी लगभग कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ है। अन्त्यमा मैले भन्न छुटाएका र यहाँलाई भन्न मन लागेका केही कुराहरू छन् भनेदेखि आफ्ना दर्शक श्रोताहरूलाई पनि भन्न सक्नुहुन्छ।
म चाहिँ मेरो दर्शक श्रोता नेपाली सङ्गीतको श्रोताहरू भनौँ होइन, आफ्नो मौलिकता, आफ्नो गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हामी नेपाली कलाकारलाई माया गरिदिनुहोस् होइन। र हामीले कति मेहनत गरेर तपाईँहरूको लागि चाहिँ एउटा सृजना ल्याइरहेको हुन्छौँ, ती सृजनाहरूलाई चाहिँ अलिकति माया गरेर सुनिदिनुहोस्। अहिलेको जेनेरेसनमा मैले भनौँ न, म स्कुलमा पनि पढाउँछु, त्यसले गर्दाखेरि मैले तारादेवी को हो भन्दा उनीहरूलाई थाहा हुँदैन होइन।
हजुर
त्यसले गर्दाखेरि संस्कार हामीले घरबाट पनि बसाइदिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो नेपालको कलाकार यी हुन् भनेर आफ्नै आमा बाबाले भनिदिँदाखेरि पनि होइन उनीहरूले सिक्छ, स्कुलमा मात्रै होइन पाठ पढाइने भन्ने जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि आफ्नो बच्चामा केही सङ्गीतको गुण छ भने त्यो बच्चालाई चाहिँ तपाईँले सङ्गीततिर अलिकति हालिदिनु भएछ भने ती अभिभावकहरूले होइन सपोर्ट गर्नु भएछ भने चाहिँ तपाईँको बच्चा हुनसक्छ।
उहाँको इच्छा अनुरूप सपोर्ट गर्नुहोस्।
सबै बच्चा इन्जिनियर डक्टर हुँदैनन्, त्यो भोलि गएर ठुलो कलाकार पनि बन्न सक्छ, नेपालको शान बन्न सक्छ होइन। त्यसले गर्दा नेपाली गीत सङ्गीतलाई चाहिँ मौलिकतालाई माया गरिदिनु पर्यो, आफ्नोपनलाई होइन। म नेपाली हुँ भनेर नेपाल छ त नेपाली छ, नेपाली सङ्गीत छ त नेपाली छौँ। त्यसले गर्दाखेरि नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, त्यति भन्न चाहन्छु।
हुन्छ, हाम्रो अनुरोधलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो आफ्नो व्यस्तताको बावजुद पनि।
हजुर
यो सहकार्य, यो साथ र सहयोगको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको जुन साङ्गीतिक करियर अगाडि बढिराखेको छ यसले अझ बढी निरन्तरता पाओस्, राम्रा राम्रा मिठा मिठा गीत सङ्गीतहरू सङ्गीत क्षेत्रले प्राप्त गर्न सकोस्, हामी यहाँको स्वरबाट यहाँको गीतबाट अझ बढी रमाउन सकौँ है।
हजुर हजुर हजुर।
यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
Thank you so much Capital FM Samjhana बहिनी होइन। तपाईँहरूको यी कुराहरूले पनि अझ प्रोत्साहित हुन्छु म।
हजुर
त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई। क्यामेरामा भाइ हुनुहुन्छ, thank you so much.
हजुर हजुर, हामीले कुराकानी गऱ्यौँ विगत 3 दशकभन्दा बढी लामो समयदेखि सङ्गीतको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएकी वरिष्ठ गायिका सङ्गीता राणा प्रधानसँग। यस आश्विन महिनाभरि हामीले उहाँको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। अर्को श्रृङ्खला अर्थात् कार्तिक महिनाका लागि अर्का एक विशिष्ट व्यक्तिसँगको कुराकानी लिएर आउने बाचा गर्दै कार्यक्रमबाट आजलाई भने म सम्झना बिदा हुन्छु। नमस्ते।
Capital Honor of the Month.